एउटा है महत्त्वपूर्ण विषय छ। अनि जुन विषयमा आजको विशेष त सारा संसारले बोल्दै गरेको, हरेक रिलिजनले कुरा गर्दै गरेको, विशेष त साइकोलोजीले, फिलोसफी, साइन्सले कुरा गर्दै गरेको एउटा गम्भीर विषय छ। अनि विषयमा म तपाईँहरूलाई लगेर जान चाहन्छु। अनि अहिले हामी यहाँ बस्दै गर्दाखेरि पनि जुन विषयलाई म बिस्तारै उजागर गर्दैछु, हामी अहिले बस्दै गर्दाखेरि पनि हामीभित्र लडाइँ, हामीभित्र थुप्रो विचारहरू चलिरहेको छ। हो कि होइन भन्नुहोस् त? चल्दैछ तपाईँहरूको विचार मनमा? अब अहिले त पहिला पहिला त है रोबोटहरूको पनि विचार त चल्थेन, अहिलेको रोबोटहरूको चाहिँ हाम्रोभन्दा बेसी विचार चल्छ। त्यसले गर्दा तपाईँ र मेरो चलेन भने त रोबोट ज्ञानी हुन्छ। त्यसले गर्दा तपाईँ र मेरो विचार चल्दैछ, साँच्चै नै चल्दैछ नि है, तपाईँ र मेरो विचार चल्दैछ। थुप्रो विचारहरू हाम्रो मनमा चलिरहेको छ, हाम्रो माइन्डमा है। अनि कतिको मनमा है बिस्तारै चलेको जस्तो भइरहेको होला विचारहरू, एउटा दुईटा, कतिकोमा भरेको विचारहरू चलिरहेको होला, कतिको मनमा हिजोको विचारहरू चलिरहेको होला। यी सबै प्रकारको विचारहरू चलिरहेको छ। अनि वास्तवमा बाइबलले चाहिँ यसलाई एउटा लडाइँको रूपमा प्रस्तुत गरेको छ। बाइबलले यो विषयलाई चाहिँ ब्याटल, एउटा लडाइँको विषय लिएर है बाइबलले बोलेको छ। अनि यो लडाइँलाई तपाईँ र मैले पहिलोचोटि त किन भएछ लडाइँ, अनि यो लडाइँ अलिकति बुझ्नेछौँ। अनि लडाइँ बुझिसकेर तपाईँ र मेरो लागि के छ जिम्मेवारी, त्यो कुरालाई बुझेर हामी यहाँबाट फर्केर जानेछौँ। अघि हामीले शक्तिशाली प्रार्थना गरेका छौँ, हामी है के न के कुरा यहाँबाट लगेर जानेछौँ। जसरी हामी आराधना गर्दै गर्दाखेरि पनि एउटा योद्धा भन्छ नि है, the warrior spirit, एकदमै गीतको रिदमहरू पनि, शब्दहरू पनि, म्युजिक पनि त्यो कुराले हामीलाई दर्शाइरहेको थियो। हामी चाहिँ वास्तवमा चाहिँ योद्धाहरू हौँ है, लडाकुहरू हौँ। र आज तपाईँ र मेरो त्यो योद्धालाई, तपाईँ र मेरो है त्यो शक्ति सामर्थ्यलाई बाइबलको वचनबाट म जगाउन पनि चाहन्छु। अनि यसले गर्दाखेरि हामी त्यो लडाइँभित्र हामी पसेर जानेछौँ, त्यो लडाइँलाई बुझ्नेछौँ। र म सोध्न चाहन्छु, के तपाईँ अनि म यो लडाइँभित्र पस्नको लागि तयारी छौँ? यो लडाइँभित्र पसेर जान, बुझ्न तयारी छौँ? अनि यदि तयारी हुनुहुन्छ भनेदेखिलाई आफ्नो हतियार त निकाल्नुहोस् न अन्त लडाइँमा जाँदाखेरि। हुन्छ है, हामी बाइबललाई यतिखेर खोल्नेछौँ, किनकि हाम्रो हतियार है बाइबलको वचनले भन्छ the sword of the spirit है, आत्माको तरवार नै परमेश्वरको वचन हो। अनि लडाइँमा हामी त्यतिकै जान सक्दैनौँ, त्यसले गर्दा हाम्रो हतियारलाई निकाल्नुपर्छ है। र है आज मैले चर्चा गरिरहेको विषय चाहिँ के हो भन्नुहोस् त, लडाइँ हो, योद्धा हो। अनि विशेष गरिकन यो ब्याटल, यो लडाइँ चाहिँ मनको लडाइँ है, the battle of माइन्डको विषयमा अनि बाइबलले के कुरालाई बताएको छ त्यो कुरालाई म बताउन चाहन्छु। जसरी हामीले अस्ति गुड फ्राइडे पश्चातमा प्रभु येशू ख्रीष्टको पुनरुत्थानको शक्तिलाई, पुनरुत्थानको सेवकाईलाई हामीले सेलिब्रेट गऱ्यौँ। अनि येशू ख्रीष्टले भन्नुभयो अब सबै कुरा सिद्धियो, लडाइँ सिद्धियो भनिसके भन्नु खोजेको प्रभुले। अनि प्रभु येशू ख्रीष्टले सर्पलाई चाहिँ कुल्चनु भएको, it means लडाइँ चाहिँ प्रभुले जितिदिनु भएको छ है, लडाइँ चाहिँ प्रभुले जितिदिनु भएको छ। अब त्यो लडाइँ प्रभुले जितिदिनु भयो। अब तपाईँ र मेरो कार्य, तपाईँ र मलाई चाहिँ कस्तो कुराहरू प्रभुले एज अ बिलिभर, विश्वासीको जीवनमा स्पेसली यो मनको क्षेत्रमा प्रभुले प्रबन्ध गरिदिनु भएको छ। अनि यो विषयभित्र म लगेर जान चाहन्छु। आउँदो केही हप्ता पनि अझ यो विषयको अरू अरू एस्पेक्ट, अरू अरू पहलहरूमा हामी चर्चा गरिरहनेछौँ, ताकि यो वचन बुझेर चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्ने उद्देश्य चाहिँ हामी प्रभु येशू ख्रीष्टमा एउटा योद्धा, प्रभु येशू ख्रीष्टमा एउटा तपाईँ र म विजयी इसाईहरू अनि प्रभु येशू ख्रीष्टमा तपाईँ र म एउटा साहसिलो विश्वासी भएर अगाडि बढ्न हो। अनि यसले गर्दाखेरि स्लोली स्लोली है, आस्ते आस्ते, धीरे धीरे से म तपाईँलाई वचनमा लगेर जान चाहन्छु, ताकि किनकि यो वचन भन्दै गर्दाखेरि स्टिल अघि बिहान पनि यो वचनभित्र नै मै थिएँ, भनौँ मतलब लडाइँ भूमिभित्र थिएँ। भन्दछ नि है, संसारमा सबैभन्दा शक्तिशाली, सबैभन्दा ठुलो लडाइँ चाहिँ यी बाहिर देखिने रूपमा हुँदैन अरे, हुँदैन पनि लडाइँ। संसारमा सबभन्दा ठुलो लडाइँ चाहिँ मान्छेको है मनमा नै हुन्छ। मानिसको मनमा चाहिँ सबैभन्दा ठुलो लडाइँ हुन्छ। त्यो लडाइँमा आइदर विन आइदर लुज, जित्यो र हार्यो त्यो चाहिँ बाहिर प्रकट हुन्छ। त्यसले गर्दाखेरि आज संसारमा हुँदै गरेको युद्ध छ, सबैभन्दा अगाडि पहिला त्यसको ठुलो लडाइँ चाहिँ मानिसको मनमा हुँदछ। मानिसको मन बाइबलको वचनले यसरी प्रस्तुत गर्दछ, it is a battle field, यो चाहिँ लडाइँ भूमि हो, लडाइँ भूमि हो। यो मनमा चाहिँ लडाइँ चलि नै रहन्छ 24 hours a day. तपाईँ उठेकोदेखि लिएर सुतेकोसम्म लडाइँ चलि नै रहन्छ। कोही बेला त सपनामा पनि लडाइँ हुँदै गरेको हुन्छ। लडाइँ चाहिँ छ भन्नु खोजेको पहिलोचोटि, अनि यो लडाइँ रियल हो। अनि हामी हरेकको मनमा लडाइँ छँदैछ। अनि के तपाईँलाई लाग्दैन लडाइँ किन चाहिँ, किन मैले लडाइँ लड्नु पर्ने? अब लडाइँ तपाईँले मेरो मनमा कस्तो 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 लडाइँहरू हुन्छ? एउटा मनले हुन्छ भन्छ, अर्को मनले हुँदैन भन्छ। एउटा मनले भन्छ म सक्छु भन्छ, अर्को मनले म सक्दिनँ भन्छ। एउटा मनमा तपाईँलाई आँट आउँछ, अर्को मनमा तपाईँलाई डर लाग्छ। एउटा मनमा तपाईँलाई शङ्का आउँछ, अर्को मनमा तपाईँलाई विश्वास आउँछ। एउटा मनले भन्छ म अब पास हुन्छ होला भन्छ, अर्को मनले होइन म फेल हुन्छु। एउटा मान्छेले भन्छ यो वर्ष मेरो विवाह हुन्छ होला, अर्को मनले भन्छ मैले अझै पाएको छुइनँ। एउटा मनले भन्छ है यो पालि म असल कुराहरू गर्न सक्छु, अर्को मनले भन्छ म सक्दिनँ। भन्नुको मतलब चाहिँ हाम्रो मनमा चाहिँ यी प्रकारको लडाइँ चाहिँ छ, हाम्रो मनमा लडाइँ चाहिँ छ। यसो लाग्दैन तपाईँले मेरो मनमा किन चाहिँ भयो लडाइँ? किन हामी सन्चोसँगले बस्न सक्दैनौँ पिसफुल माइन्ड बोकेर, बिना भोलिको लागि नसोचिकन, विगतको अतीतको भुल गल्ती यो डर सुर्ता सबै नसोची हामी बस्न सक्दैनौँ? किन चाहिँ मनमा यी सबै प्रकारको विचारहरू चलिरहेको? के लाग्दैन तपाईँलाई? किन मनमा धेरैचोटि पुरा है कन्फ्युजन भइबस्छ? किन हामीलाई सुर्ता बेसी लागिरहन्छ? किन हामीलाई डर बेसी लागिरहन्छ? किन फिक्री बेसी लागिरहन्छ? यी सबै चाहिँ के हो भन्नुहोस् त? नकारात्मक विचारहरू। अनि यो चाहिँ मान्छेको मनमा भइरहेको। अनि आजको यो डिजिटल युगमा, यो अहिलेको वर्तमान संसारमा एकदमै प्रख्यात प्रगाढ रूपमा समयको सबैभन्दा बेसी मात्रामा हुने लडाइँ यो समय हो। अनि त्यसले गर्दाखेरि ब्याटल चाहिँ छ, लडाइँ चाहिँ छ। अब लडाइँ छ, तपाईँले मैले चाल पायो है, म आफै पनि धेरै लडाइँमा छु। किन बाइबलको वचनले भन्छ हामी चाहिँ आत्मिकी लडाइँमा छौँ। कोही पनि यहाँनिर लडाइँ बिनाको छैन। अहिले यहाँनिर मैले हाम्रो सानो भाइहरूलाई सोध्यो भनेदेखि उनीहरूको जीवन लडाइँ भइरहेको छ, विचारमा है, मनको क्षेत्रमा, प्रत्येकको जीवनमा हामी लडाइँ लडिरहेको छौँ। कति डरको लडाइँ लडिरहनु भएको छ, कति शङ्काको, कतिलाई सुर्ताको, कतिलाई पछुतोपनको, कतिलाई गिल्टको, सबै प्रकारको केही न केही लडाइँ चाहिँ हामीभित्र छँदैछ। त्यसले गर्दाखेरि हामी लडाइँबाट है निस्किनै सक्दैनौँ। हामी चाहिँ लडाइँ भूमिभित्रै छौँ। अनि लडाइँ चाहिँ हामी खेल्नु नै पर्छ। यदि त्यो लडाइँ खेलेनौँ भने चाहिँ हामी लडाइँमा निश्चय हार्छौँ। अब याद छ, तपाईँ र म लडाइँभित्र छौँ, बाहिर भएको भए त यसरी हेर्नु चाहिँ पाउँथ्यो, लडाइँ अरू लड्दै गरेको हुन्छ। तर प्रभुले तपाईँ र मैले पाए पश्चातमा हामी चाहिँ बाहिरबाट हेर्ने होइन, तर लडाइँ भूमिभित्र छ। एउटा कुरा लडाइँभित्र पसिसके पश्चातमा चाहिँ यदि हामी लडेनौँ भने हामीलाई लडाउँछ। अनि आजको दिन भन्नु खोज्दै गरेको कुरा, हामी लडाइँभित्र छौँ, यदि हामी लडेनौँ भनेदेखि लिएर हामीलाई चाहिँ निश्चय लडाउँछ। र मलाई विश्वास छ है, हामी लड्ने होइन, तर हामी लडाउने मण्डली, हामी व्यक्तिहरू हुनेछ। आमेन, आमेन भनिदिनुहोस् न। त्यसले गर्दा लडाइँ छ। अनि लडाइँ चाहिँ किन छ र कसरी चाहिँ लडाइँ चाहिँ आएछ है, किन चाहिँ लडाइँ हामी लडिरहेको छौँ, किन छ, र कसरी लडाइँ आएछ अनि बाइबलबाट हामी उत्पत्तिको किताबबाट हामी चाल पाउँछौँ। बाइबल अनुसार है मनको लडाइँ, the battle of mind भन्नाले हाम्रो सोच्ने तरिका र आत्मिक सत्यता बिचको सङ्घर्षलाई बुझाउँछ। मनको लडाइँलाई बाइबलले एउटा आत्मिक युद्धको रूपमा प्रस्तुत गर्दछ। आजको आधुनिक र डिजिटल युगमा यो झन सान्दर्भिक भएको छ। है बाइबलले मनको लडाइँलाई चाहिँ एउटा लडाइँ भूमि भनेर प्रस्तुत गर्छ। त्यसले गर्दाखेरि तपाईँ र मेरो माइन्ड चाहिँ के वास्तवमा लडाइँ भूमि हो। यो मनको लडाइँ कसरी सुरु भयो भन्ने कुरा बाइबलले पहिलो पुस्तक उत्पत्तिबाट बुझ्न सकिन्छ। यसको सुरुवात भौतिक हतियारले होइन, तर एउटा विचार र प्रश्नबाट सुरु भएको। अनि यो मनको लडाइँ चाहिँ कुनै पनि नेचुरल यानि कि फिजिकल वेपन हतियारले होइन, तर एउटा विचार र प्रश्नद्वारा मनको लडाइँ सुरु भएको। हामी चाहिँ किन लडाइँभित्र छौँ? यदि हामी यो कुरा बुझ्न चाह्यौँ भनेदेखि लिएर हाम्रो परिवार, हाम्रो पुर्खा है, हामी उत्पत्ति भएको ठाउँ, सुरुवात, ओरिजिन, पहिलो परिवारको फ्यामिलीमा जब हामी फर्केर जाँदाखेरि, उत्पत्तिमा जाँदाखेरि हामी चाल पाउँछौँ कि पहिलो परिवारभित्र नै यो मनको लडाइँ यानि कि माइन्डको लडाइँ चाहिँ सुरु भएको थिएछ। अनि त्यो लडाइँमा हामी पनि यहाँनिर छौँ। हामी होला 1992मा त म आफै जन्मेँ, तर जन्मिँदै गर्दाखेरि म अलरेडी लडाइँभित्र जन्मेको छु। त्यति मात्र होइन, पापभित्र जन्मेको थिएँ, अधर्मभित्र जन्मेको थिएँ, त्यो सबै प्रकारको भित्र जन्मेको। अनि हामी संसारमा जति पनि छौँ आज मोर देन 8 बिलियन मानिसहरू होला, तर यी सारा संसारभरिको मानिसहरू चाहिँ वास्तवमा स्पिरिचुअल यानि कि आत्मिकी लडाइँभित्र छ। यसो कारणले गर्दा साइन्सले, साइकोलोजीले, फिलोसफी अनि विभिन्न रिलिजनहरूले पनि मानिसहरूलाई यो ब्याटल्सबाट, मनको लडाइँहरूबाट निकाल्नको लागि थुप्रो थुप्रो तरिकाहरू बताउँदछ। विभिन्न प्रकारको साइन्स सम्बन्धी उहिलेको कुराहरूद्वारा बाहिर निकाल्ने प्रयास गरिरहेको छ। तर परमेश्वरको योजना, परमेश्वरको इच्छा चाहिँ पुत्र येशू ख्रीष्टलाई पठाउनु थियो। अनि पुत्र येशू ख्रीष्टलाई पठाएर चाहिँ जुन लडाइँ चाहिँ सुरु भयो त्यो लडाइँलाई चाहिँ प्रभुले जित्नु थियो। अनि त्यो लडाइँलाई तपाईँ र मेरो जीवनको एउटा आधार बनाउनु थियो। आमेन भनिदिनुहोस् न। अनि जुन लडाइँभित्र हामी छौँ, अनि यो लडाइँलाई जित्नको लागि चाहिँ येशू ख्रीष्ट आउनु पनि भएको, शत्रुको शिरलाई कुल्चिनु प्रभु येशू ख्रीष्ट आउनु पनि भएको। तपाईँ र मेरो मनको लडाइँलाई शत्रुले लिएको सबै प्रकारको लडाइँमाथि विजय दिनु पनि प्रभु येशू ख्रीष्ट आउनुभयो, विजय हुनुभयो। अनि यो कारणहरू छ। लडाइँ उत्पत्तिमा शैतानले हमला गरेको लडाइँ चाहिँ कुनै हतियारले होइन, तर एउटा विचार अनि एउटा प्रश्नबाट। अदनको बगैँचामा पहिलो हमला, एट्याक, फर्स्ट एट्याक चाहिँ कहाँ भएको रहेछ भन्दाखेरि आज हामी किन लड्दैछौँ भन्ने कुरा नि। अनि यो लडाइँ चाहिँ उहिले नै सुरु भएको रहेछ, मोर देन 6000 इयर्स भनौँ न, त्योभन्दा अझै अगाडि नै सुरु भएको रहेछ। आजको यस 21st सेन्चुरीमा हामी लड्दैछौँ, यसको रिजल्ट आज हामीले देख्दैछौँ। तर अदनको बगैँचामा पहिलो आक्रमण भएको रहेछ। परमेश्वरले आदम र हवालाई सृष्टि गर्नुभयो र उनीहरूको मन पवित्र र शान्त थियो। तर उत्पत्ति 3 अध्यायमा सर्प यानि कि शैतानले हवाको मनमा पहिलो मानसिक हमला गर्यो। उसले तरवार चलाएन, बरु एउटा शङ्का पैदा गरिदियो कि परमेश्वरले साँच्चै भन्नुभएको हो र। यसरी सुरु भएको थिएछ। माइन्डमा सबभन्दा अगाडि लडाइँ चाहिँ एउटा प्रश्नबाट, एउटा शङ्काबाट सुरु भएको थिएछ। हामी आज लडिरहेको छ त्यो लडाइँमा। फर्स्ट चाहिँ त्यसरी सुरु भएको रहेछ। उत्पत्ति 3:1 हामीले पढ्दा पाउँछौँ। अनि के को विरुद्धमा चाहिँ लडाइँ भएको रहेछ भन्दाखेरि चाहिँ सत्यलाई बङ्गाउने काम, यानि कि डिस्टोर्टिङ the truth, लडाइँ तब सुरु भयो जब शैतानले परमेश्वरको वचनलाई शङ्खको घेरामा ल्यायो। उसले हवाको मनमा यो विचार हालिदियो कि परमेश्वरले उनीहरूलाई केही राम्रो कुराबाट वञ्चित गर्दै हुनुहुन्छ। यसरी सत्य र झुट बीचको लडाइँ मानिसको मनमा सुरु भयो। मानिसको मन चाहिँ पहिला कस्तो थियो भन्नुहोस् त? शान्त थियो, प्योर थियो, त्यसमा शङ्का थिएन, त्यसमा डर थिएन, त्यसमा सुर्ता थिएन, त्यसमा फिक्री थिएन, त्यसमा केही पनि थिएन, सिम्पल, पिसफुल। तर शैतानले मानिसको पहिलो मनमा आक्रमण गरेको छ। आक्रमण केबाट सुरु भएको छ? शङ्काबाट सुरु भएको छ। के कुरामाथि? परमेश्वरको सत्य वचनमाथि। अनि सत्यदेखि जब बाहिर मानिस जाँदै गयो, अझै भ्रममा पर्दै गयो, अझै अन्धकारमा पर्दै गयो, अनि मानिसको मनलाई शैतानले के बनायो? एउटा लडाइँ भूमि बनायो। मानिसको मनलाई के गरिदियो? अन्धो गरिदियो। अनि मानिसलाई परमेश्वरदेखि टाढो बनाइदियो। अनि त्यसले गर्दाखेरि तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको वचनदेखि हामी जति टाढो जान्छौँ त्यति हाम्रो मन अँध्यारो हुन्छ। त्यो अँध्यारो मनमा अनि शत्रुले धेरै कार्य गर्छ। अनि यहाँनिर पहिलो आक्रमण यसरी भएको छ, मानिसको मनमा शङ्ख विचार हालिदिएको छ परमेश्वरको वचन अगेन्स्ट, परमेश्वरको वचन विरुद्धमा। अब परमेश्वरको वचन छैन भनेदेखि लिएर त हामी त झन् हारेको हारेकै हुन्छ त एभ्री डे लाइफमा। परमेश्वरको वचन छ भनेदेखि लिएर साँच्चै नै त्यसको झुटलाई रोक्न सक्छौँ। यसरी सुरु भयो the origin and the nature है। लडाइँ चाहिँ यसरी सुरु भयो। मानिसको मनमा पहिलो हमला गर्यो। त्यो हमला चाहिँ हतियारद्वारा होइन, तर एउटा विचारद्वारा सुरु भयो। अब त्यहाँदेखि पसेर चाहिँ मानिसभित्र के के कुरा चाहिँ आयो? अब त्यो विचार त आयो, झुट विचारले अब मानिसको मनलाई राज्य गर्यो। मैले भन्नु खोजेको चाहिँ पहिलो लडाइँ चाहिँ त्यसरी सुरु हुँदै आयो। अनि आज हामी लड्दै गरेको चाहिँ त्योसित हामी जोडिएको छौँ बाई नेचर है। हाम्रो डिएनएमा, हाम्रो थ्रु ब्लड सबै त्यहाँबाट हामी काहीँ न काहीँ त्यो लडाइँभित्र हामी पसेको छौँ। अनि त्यो लडाइँमा जब आदम र हवा थिए, शैतानको झुट त नम्बर वान कुरा आयो, मनमा पस्यो, परमेश्वरको सत्यलाई अब उनीहरूले देख्नु छोड्यो। त्यहाँदेखि शैतानको झुटले चाहिँ मानिसको मनभित्र के के कुरा चाहिँ ल्याउँदै हाल्यो, हामी यहाँनिर चाल पाउँछौँ। इच्छा र लोभको प्रवेश भयो। दोस्रोमा के भयो भन्नुहोस् त? इच्छा लोभको प्रवेश भयो, the entry of lust and pride. जब हवाले त्यो निषेध फललाई हेरिन्, उनको मनमा तीनवटा कुरा खेल्न थाल्यो। आँखाको अभिलाषा, फल हेर्नमा राम्रो थियो, शरीरको अभिलाषा, त्यो खानालाई मिठो देखिन्थ्यो, जीवनको घमण्ड, म पनि परमेश्वर जस्तै जान्ने हुनेछु भन्ने विचार। यसरी बाहिरी वस्तुभन्दा पहिलो मानिसको सोचाइमा हार भयो र पाप संसारमा सुरु भयो। अनि this is how संसारमा पाप पस्दै आयो। पहिलो परिवारको मन बिगार्यो, परमेश्वरको टाढो बनायो, अनि संसारमा पाप आयो। अनि त्यो परिवारको चाहिँ हामी पनि छोराछोरीहरू हौ, त्यो परिवारको पनि हामीहरू एउटा सन्तानहरू हौ। त्यसले गर्दाखेरि त्यो परिवार चुक्यो, त्यो परिवारभित्र सब कुरा पस्यो र तपाईँ र म पनि बाई नेचर हामी जन्मेको हुँदादेखि नै हामीभित्र सबै प्रकारको लडाइँ चलिरहेको छ। लडाइँ सुरु त्यहाँनिर भएको थियो। अनि मानिसको भित्र है, हृदयमा के के कुरा पस्यो त अन्त? एउटा आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको घमण्ड, यी सबै प्रकारको कन्ट्राडिक्टरी है, गडली नेचर होइन तर परमेश्वर विरुद्धको स्वभाव मानिसभित्र पसेर अब राज्य गर्दछ। त्यति मात्र नभएर पापको स्वभाव, सिन नेचर, अनि शैतानले मानिसको मनभित्रबाट पसेर चाहिँ के के कुरा हाल्यो भन्नुहोस् त? पापको स्वभाव हाल्यो। आदम र हवाको पतनपछि, after the fall of Adam and Eve है, त्यहाँदेखि त मान्छे फेरि अर्को पुस्ता त आउनु पर्थ्यो। आदम र हवाको पतनपछि हरेक मानिस पापी स्वभाव यानि कि सिन नेचर सर्दै आयो। यसकारण हाम्रो मन स्वभावले परमेश्वरको विरुद्धमा जाने वा संसारको कुराहरूतिर तानिने भयो। रोमी 5:12 भन्दछ कि एकैजनाद्वारा संसारमा पाप प्रवेश भयो र त्यसै दिनदेखि मन एउटा युद्धभूमि भयो। त्यसले गर्दा सारा संसारमा आज सारा मानिसभित्र हरेक देश, हरेक जाति, हरेक धर्मावलम्बी किन नहोस्, हरेकले यो लडाइँलाई सामना गरिरहेको छ है। लडाइँ थियो, लडाइँ सुरु भयो, लडाइँ पसेर आयो। अनि अझै एउटा प्रश्न है, अझै एउटा प्रश्न नि, किन चाहिँ यो लडाइँ चाहिँ वास्तवमा भएको? किन चाहिँ शैतानले यो लडाइँ चाहिँ लडेको भन्नुहोस् न? कसैले भनिदिनु भने माथिबाट यो लडाइँ चाहिँ किन भएको होला वास्तवमा भनेर, माथिबाट किन चाहिँ भएको होला यो लडाइँ वास्तवमा? अब लडाइँ त हुँदैछ, हामीले बुझ्यौँ, लडाइँ सुरु पनि भयो, त्यो पनि हामीले चाल पायौँ, अनि लडाइँभित्र छौँ त्यो पनि हामीलाई थाहा छ। तर वास्तवमा लडाइँ चाहिँ किन भएको? लडाइँ नहुँदा हुन्थेन होला र? यो लडाइँ चाहिँ किन भएको भन्दाखेरि अधिकारको लागि लडाइँ भयो। आत्मिक अधिकारको खोजी, the struggle for dominion, किन चाहिँ लडाइँ भयो भन्ने कुरा। यो लडाइँ वास्तवमा अधिकारको लडाइँ हो। शैतान चाहन्छ कि उसले मानिसको मनमा झुट विचार भरेर उसलाई आफ्नो दास बनाउन, तर परमेश्वर चाहनुहुन्छ कि हामीले सत्यलाई चिनेर स्वतन्त्र हुन। लडाइँ चाहिँ एउटै कारण छ, के भन्नुहोस् त? दास बनाउनुको लागि। शैतानले चाहन्छ यो लडाइँ किन खेल्दैछ, उसले मानिसको जीवनलाई कन्ट्रोल गर्न, मानिसलाई बन्धनमा ल्याउन, मानिसलाई अन्धकारमा ल्याउन। अनि शैतानले राज्य गर्न चाहन्छ। कसरी? मानिसको विचारभित्र पसेर, मानिसको जीवनभित्र पसेर, मानिसको स्वभावभित्र पसेर अनि शैतानले राज्य गर्न चाहन्छ। तर यतापट्टि हेर्दै गर्दा परमेश्वरले फेरि के चाहन्छ? उहाँले हाम्रो जीवनलाई राज्य गर्न चाहनुहुन्छ, हाम्रो मनमा, हाम्रो विचारमा, हाम्रो सोचाइमा, परिवारमा राज्य गर्न चाहनुहुन्छ। अनि एउटा कुरा हामीले बुझ्दाखेरि लडाइँ चाहिँ किन हुँदै रहेछ भन्दाखेरि नि राज्यको लागि हो। अनि आज संसारमा किन लडाइँ हुँदैछ भन्नुहोस् त? युक्रेन, युएसएसआर अनि सबै प्रकारको देशहरू किन लडिरहेको छ? किनकि सारा देशलाई अधिकार गर्नु, मान्छेलाई मनपर्छ कि मन पर्दैन भन्नुहोस् त? रुल गर्नु, रेन गर्नु। अनि आज परमेश्वरले मानिसलाई बनाउँदै गर्दाखेरि के थाहा थियो भन्नुहोस् त? शैतानलाई पनि यो थाहा थियो कि अब यिनीहरूले चाहिँ सबै शासन गर्ने रहेछ। त्यसले गर्दा शैतानले यो चाहेन कि सत्यलाई यिनीहरूले बुझेर यिनीहरूले सत्यमाथि राज्य गरोस् भनेर चाहेन, तर शैतानले चाह्यो कि यिनीहरूलाई झुटले, यानि कि the father of all lies, शैतान आएको छ चोर्नु, मार्नु, नाश पार्नु। त्यसले गर्दा यो लडाइँ चाहिँ किन हुँदै रहेछ भन्दाखेरि राज्यका लागि लडाइँ हुँदैछ, अधिकार गर्नको लागि लडाइँ हुँदैछ। अब एकछिन कल्पना गरौँ, एकछिन सम्झ्यौँ, तपाईँले मेरो जीवनमा एभ्री डे हामी लडाइँ लडिरहेका छौँ। अनि त्यो लडाइँभित्र कसले चाहिँ राज्य गर्न खोजिरहेको छ? डरले है, नराम्रो आदतले, पछितो भावनाले, भविष्यको सुर्ताले, शङ्खले। मोस्ट अफ the time हामी कुन चाहिँ कुराहरूमा लागेर परिरहन्छौँ त्यसले चाहिँ अधिकार गर्दै गरेको छ। दिनभरि हामी डरको कुरालाई, सुर्ताको कुरालाई, हुँदैन होला भन्ने कुरालाई सोचेर बस्यौँ भनेदेखि लिएर शैतानले चाल्न पाउने हिसाबमा त्यसले अधिकार गरिरहेको छ, राज्य गरिरहेको छ। अनि त्यसले गर्दाखेरि तपाईँले मेरो जीवनमा लडाइँ किन हुन्छ भन्दाखेरि राज्यको लागि हुन्छ। तर येशू ख्रीष्टले तपाईँ र मलाई शैतानले अधिकार गर्नको लागि होइन, तर येशू ख्रीष्टको शान्तिले, पवित्र आत्माले राज्य गर्नको लागि हामीलाई चुन्नु भएको, किन्नु भएको। आमेन भनिदिनुहोस् न। अनि यसले गर्दा तपाईँ र मेरो भित्र लडाइँ चलिरहेको छ। अनि त्यो लडाइँ चाहिँ एउटै कुरो हो, अधिकारको लागि। के कुरा? अधिकार गर्नको लागि। अनि शैतानले चाहन्छ कि शासन गर्न चाहन्छ। उसले के चाहन्छ भन्नुहोस् न? परमेश्वरभन्दा माथि आउन, परमेश्वरभन्दा माथि जान। अनि शैतानको एउटा झुट छ, शैतानको छल छ, अनि त्यो हो परमेश्वरको वचनलाई बाङ्गो बनाउने, परमेश्वरको वचनलाई लुकाउने। अनि यसरी चाहिँ आज मानिसको जीवनमा राज्य गरेको छ। तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको वचन छैन भनेदेखि लिएर त्यसले हामीलाई निश्चय राज्य गर्छ। अनि याद गरौँ, आज मेरो जीवनमा, दैनिक जीवन, मेरो परिवारमा के कुराले राज्य गरिरहेको छ है। यहाँसम्म हामी भाग भाग गरेर बुझ्दै आयौँ लडाइँ चाहिँ किन हुँदो रहेछ भन्ने।
अब हामीले बुझ्यौँ है, लडाइँ सुरु भएछ, लडाइँ छ। अब त्यत्तिकै परमेश्वरले हामीलाई यो लडाइँमा लु जेसुकै गर तिमीहरू भनेर छोडिदिनु भएन, तर परमेश्वरले प्रबन्ध चाहिँ मिलाउनु भएको थियो। यो लडाइँभित्र छ मेरो छोराछोरीहरू, आदम र हवा मेरो स्वरूप बोकेको, मेरो प्रतिरूप बोकेको मेरो परिवार, मेरो मानिसहरू लडाइँभित्र छ। अनि यिनीहरूलाई म त्यत्तिकै छोड्दिनँ। उत्पत्ति 3:15 नै परमेश्वरले भविष्यवाणी गरिसक्नु भएको थियो कि एक दिन म मेरो है वीर्यलाई, मेरो बिउलाई, यानि मेरो पुत्रलाई पठाउँछु। अनि यो लडाइँभित्र यिनीहरू हारेको छ वर्षौँ वर्षौँ भनेको छ नि बाइबलको वचनले, युग युगसम्म अन्धकारले के गरेको छ भन्नुहोस् त, पट्टी बनाएर राखेको छ। भन्नुको मतलब चाहिँ परमेश्वरले के चाहनुहुन्थ्यो भन्दाखेरि मानिसलाई यो लडाइँबाट फेरि पनि मुक्त गरौँ। तपाईँ र म आज लडिरहेको छौँ भोलिको दिनको लागि है, अतीतको कुरा सम्झेर थुप्रो कुराहरू मनमा लडिरहेको छ, थुप्रो कुराहरू। विशेष त अब अहिले हाम्रो है संसारमा डिजिटल डिस्ट्र्याक्सनले गर्दाखेरि धेरै हामी लडिरहेको छौँ। अब के हुने हो, कसो हुने हो है, को माथि जाने हो, को तल आउने हो, पपुल्यारिटीको लागि है, थुप्रो थुप्रो सबै प्रकारको कुराहरू चाहिँ शैतानले चाहिँ के फैलिरहेको छ भन्नुहोस् त, पासोहरू फैलिदिरहेको छ। अनि सारा संसारमा मानिसहरूको मनमा चाहिँ यी कुराहरूले घेरिरहेको छ। अनि त्यसले चाहिँ आज यस्तो प्रकारले राज्य गरिरहेको छ। तर परमेश्वर चाहनुहुन्छ कि यूहन्ना 3:16 लेखेको छ कि उहाँले आफ्नो पुत्रलाई पठाउनुहुन्छ। उहाँले पठाउनु भयो अनि पठाइसकेर जब उहाँको सेवकाई, उहाँको मृत्यु, उहाँलाई गाडिएको अनि उहाँको पुनरुत्थानले चाहिँ यो दर्शाउँछ कि त्यो लडाइँबाट चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ विजय दिइसक्नु भएको छ। आमेन, आमेन भन्नुहोस् न। हामी अब लडाइँमा छौँ, साँच्ची नै हो, लडाइँ चलिरहेको छ, यो पनि साँच्ची नै हो। लडाइँ वास्तविक, यो रियल हो। मैले पनि साह्रै एउटा नजदिकबाट यो लडाइँलाई महसुस गरिरहेको छु विगत केही दिनदेखि नै। अनि यो लडाइँ चाहिँ परमेश्वरको वचनदेखि बाहिर निकाल्ने लडाइँ हो। शत्रुले चाहिँ कहिले पनि परमेश्वरको वचनमा अडिएको रहेको चाहँदैन। आदम र हवालाई शङ्काले हुन्छ कि डरले हुन्छ कि थुप्रो कुराले हुन्छ, परमेश्वरको वचनदेखि अलग, परमेश्वरको वचनदेखि अलग गर्न चाहन्थ्यो। अनि यस्तो प्रकारले है परमेश्वरको वचनदेखि हामीलाई जब त्यसले निकाल्छ, हामी पनि हार्दै गरेको हुन्छौँ। अब ठिकै छ, तर खुसीको कुरा है, गुड न्युज भनौँ न, खुसीको कुरा चाहिँ यो लडाइँ चाहिँ लडिदिने कोही हुनुहुन्छ। हामी भन्नुहोस् न, यो लडाइँ लडिदिने चाहिँ कोही हुनुहुन्छ। कोहीले लडाइँ लडिदिइसके पनि येशू ख्रीष्टले कसरी यो लडाइँ जित्नुभयो र हामीलाई कसरी विजय बनाउनु भयो। लडाइँ सुरु भएको थियो, नम्बर 1 कुरा। अनि यो लडाइँमा मानिस जाति हारिरहेको थियो, अनि यो लडाइँलाई प्रभु येशू ख्रीष्टले जितिदिनु भयो। अब तपाईँ र मैले चाल पाउँदै गर्दाखेरि वास्तवमा यो जुन लडाइँ हामीले है महसुस गरिरहेको छौँ, प्रत्येक दिन हुँदै गरेको लडाइँ छ, अनि यो लडाइँ चाहिँ जितिसकेको लडाइँ रहेछ भनेर जब हामीले चाल पाउँछौँ, अनि यो लडाइँभित्र जब हामी पछि जान्छौँ भनेदेखि लिएर साँच्चै नै तपाईँ र मेरो जीवन, तपाईँ र मेरो सोच्ने तरिका, तपाईँ र मेरो आत्मिकीय जीवन बेग्लै भिन्दै भएर जानेछ। आमेन। अब यो लडाइँ चाहिँ कसरी लडिएछ, केही छोटो रूपमा हामी त्यसलाई हेर्दछौँ। ल, लडाइँ थियो, लडाइँ हुँदै थियो, तर लडाइँ जितिदिइसकेको छ। यो जितिदिइसकेको लडाइँ तपाईँ र मैले हृदयभित्रबाट बुझेर त्यसलाई राख्ने प्रयास गऱ्यौँ भनेदेखि लिएर नि तपाईँ र म हाम्रो इसाई जीवनको यात्रा परिवारमा साँच्चै नै हामी हार्ने, निराश, हताश, थाक्ने होइन, तर हामी वरियर, लडाकु, एउटा विजयी इसाई भएर पनि आजको यस्तो बल्दो जल्दो लडाइँभित्र पनि हामी विजय बनेर अगाडि जान सक्छौँ। यसले गर्दाखेरि मलाई विश्वास छ हामी सबैले यो कुराहरू चाहिरहेको छौँ है। म पनि मेरो मनको लडाइँ जित्न सकौँ, सबै प्रकारको है नराम्रो विचारहरूलाई म जित्न सकौँ, स्वभावहरूलाई जित्न सकौँ, प्रभुको आनन्द, प्रभुको शान्तिलाई बोकेर म हिँड्न सकौँ भन्ने हामीभित्र सबैको इच्छा छ। त्यसले गर्दा यो लडाइँ लडिरहेको छ।
खुसीको कुरा, यिनी लडाइँ चाहिँ प्रभु येशू ख्रीष्टले लड्नुभयो अनि त्यो लडाइँ प्रभु येशू ख्रीष्टले जित्नु पनि भयो। त्यहाँदेखि यताको जिम्मेवारी चाहिँ अब तपाईँ र मलाई सुम्पिदिएको छ। येशूको रणभूमि, मरुभूमिको परीक्षा है, मत्ती 4:1 लिएर 11सम्म हामी पढ्दा यसरी पाउँछौँ। येशूले शैतानसँगको लडाइँ तरवारले होइन तर परमेश्वरको वचनद्वारा जित्नुभयो। अनि शैतानले येशूको मनमा तीनवटा ठुला प्रलोभन ल्यायो। तीनवटा विशेष ठुलो कुरा शैतानले मानिसको जीवनमा पनि लिएर आउँछ। अनि आज तपाईँ र मेरो जीवनमा यो लडाइँ हराउनको लागि चाहिँ शैतानले यी प्रकारको कुराहरू लिएर आउँछ। जुन कुरा है अदनको बगैँचामा हारेको थियो त्यस्तै कुरा यहाँनिर पनि लिएर आएको छ। शारीरिक भोक, ढुङ्गालाई रोटी बनाऊ, शारीरिक अभिलाषा। दोस्रोमा सत्ता यानि कि शक्ति, मलाई ढोग र म सबै दिनेछु, संसारको लोभ अनि अहङ्कार, मन्दिरको धुरीबाट हाम फाल, जीवनको घमण्ड। येशूको जवाब चाहिँ हरेक पटक उहाँले भन्नुभयो यस्तो लेखिएको छ। उहाँले आफ्नो भावना वा परिस्थिति भन्दा परमेश्वरको वचनलाई माथि राखेर विजय प्राप्त गरिदिनु भयो। अनि येशू ख्रीष्ट चाहिँ हाम्रो एउटा नमुना हुनुहुन्छ, येशू ख्रीष्ट हाम्रो एउटा इक्जाम्पल हुनुहुन्छ। येशू ख्रीष्टलाई हेर्नुपर्ने तपाईँले मेरो जीवनमा मुख्य कुरा चाहिँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टले लड्नु भएको the battle of mind, लडाइँ, मनको लडाइँ चाहिँ यस प्रकारले प्रभुले जित्नु भएको कुरा यो पदहरू हामी पढ्दा पाउँछौँ। त्यसले गर्दाखेरि the battle of mind, मनको लडाइँ, शैतानले प्रभु येशू ख्रीष्टको मनमा तीनवटा यस्ता प्रश्नहरू लिएर आयो, तीनवटा विचारहरू लिएर आयो। पहिलोचोटि भन्यो तिमीलाई भोक लागेको छ, तिम्रो शरीर कमजोर छ, सक्छौ होला त, लु यसलाई ढुङ्गा बना, ढुङ्गालाई चाहिँ रोटी बनाइदेऊ। प्रभु येशू ख्रीष्टलाई परमेश्वरको वचनदेखि बाहिर निकाल्ने प्रयास शैतानको, त्यहाँबाट भएन। तपाईँले मेरो जीवनमा पनि शत्रुले छिटो आक्रमण गर्ने कुरा है हाम्रो कमजोरीमा त्यसले हिर्काउनु हो। हाम्रो खाँचोहरूमा, हाम्रो अभावहरूमा, कमजोरीपनामा शत्रुले पहिलो आक्रमण गर्ने ट्याक्टिक्सहरू भन्छ, स्किम्सहरू भन्छ। अनि यहाँनिर हामी देख्छौँ तपाईँ र मेरो जीवनको कमजोरी इलाकाहरूमा शत्रुले पहिलो आक्रमण गर्छ। गोजीमा रुपियाँ पैसा छैन, यिनै आक्रमण गर्छ। कसरी? अब हुँदैन, सकियो, रोग छ शरीरमा, हुँदैन, कसरी, किन, यी सबै प्रकारको। अनि शत्रुले आक्रमण यहाँनिर प्रभुलाई गरेको उदाहरण हेर्दाखेरि प्रभु येशू ख्रीष्ट भोकाउनु भएको थियो, कमजोरी हुनुहुन्थ्यो प्रभु येशू ख्रीष्ट, अनि त्यहाँनिर शत्रुले आक्रमण गर्यो। तपाईँ र मेरो जीवनमा पनि हाम्रो कमजोरी ठाउँहरूमा शत्रुले यी प्रकारको विचारहरू लिएर त्यसले राज्य गर्न खोज्छ, लडाउन खोज्छ। तर यस्तो लेखिएको छ, प्रभु येशू ख्रीष्टले भन्नुभयो परमेश्वरको वचनमा यस्तो लेखिएको छ। हरेक पटक परमेश्वरको वचनमा फर्किनु भयो। अनि यो उदाहरणहरूद्वारा चाहिँ हामी चाल पाउँछौँ कि येशू ख्रीष्टले शैतानलाई, the battle of माइन्डलाई, मनको लडाइँलाई चाहिँ परमेश्वरको वचनमा रहेर जितेको कुरा हामी देख्न पाउँछौँ। पहिलो परिवार थियो आदम अनि हवा, अनि शैतानले त्यसरी नै उनीहरूलाई पनि भने, तर उनीहरूले हो कि के हो, एकपल्ट यसो बुझी पो हेरौँ कि, सोची पो हेरौँ कि, गरी पो हेरौँ कि भन्ने विचार अझै बढ्दै गयो। अनि थाहै थिएन उनीहरूलाई परमेश्वरको वचनदेखि टाढो भइसकेको। तर येशू ख्रीष्टको उदाहरणलाई आज तपाईँ र मैले लियो, धारण गर्यो भनेदेखि लिएर हामी पनि परमेश्वरको वचनदेखि बाहिर जान सक्दैनौँ। परमेश्वरको वचनदेखि हामीलाई बाहिर त्यसले निकाल्न सक्दैन। अनि शत्रुले तपाईँ र मेरो जीवनमा राज्य गर्न पाउँदैन। हामी भनिदिनुहोस् न, म अघि पनि झुकेँ, यहाँनिर थप्पडी पो मार्दो रहेछ भनेको त भाइले पो यहाँ ताली बजाउँदै रहेछ है। हुन्छ है, परमेश्वरको लागि ताली बजाइरहेको छु त्यसो भए सबैजनाले है। अनि अर्को शैतानले यसरी नै आक्रमण गरे प्रभु येशू ख्रीष्टलाई, मन्दिरको धुरीबाट हाम फाल, यो देखाउन तिमी सक्छौ, गर्न सक्छौ, यी सबै प्रकारको चुनौती। आज हाम्रो जीवनमा पनि यस्तै प्रकारको थुप्रो कुराहरू हुन्छ। अनि यो कुरालाई म बेसी व्याख्या म गर्न चाहदिनँ। मैले भन्न चाहेको यो विजय चाहिँ जितिदिइसकेको छ। अनि यो कुरालाई चाहिँ बताउन चाहेको ल, यसलाई म एक्सप्लेन गर्दिनँ अहिले। कलस्सी 2:15 यसरी लेखिएको छ, क्रुसको विजय, क्रुसमा येशूले शैतानका सबै शक्ति र अधिकारहरूलाई हराइदिनु भयो। अनि यसले हामीलाई यो भरोसा दिँदछ कि हाम्रो मनमा आउने विचारहरू पहिले नै हारिसकेको शत्रुको तर्फबाट हुन्। येशूको रगतले हामीलाई पापको सबै शक्तिबाट स्वतन्त्र बनाएको छ। अनि यहाँनिर मैले भन्न चाहेको चाहिँ लडाइँ थियो नम्बर 1 कुरा, अनि दोस्रोमा चाहिँ लडाइँ प्रभु येशू ख्रीष्टले जितिदिइसक्नु भएको छ भन्नु खोजेको। आमेन भन्नुहोस् न। येशू ख्रीष्टले यो लडाइँ जितिदिइसक्नु भएको छ। उहाँले आफ्नो प्राण कलवरी क्रुसमा दिनु हुँदै गर्दा, रगत बगाउनु हुँदै गर्दा, काँडे मुकुट आफ्नो शिरमा लगाउनु हुँदै गर्दाखेरि the battle of mind, यो मनको लडाइँलाई प्रभुले जितिदिइसक्नु भएको छ। अब यो पनि हामीले बुझ्यौँ, लडाइँ पनि जितिसकेको रहेछ है, लडाइँ जितिसकेको छौ। प्रभु येशू ख्रीष्टले नि लडाइँ जितिदिइसक्नु भएको छ, यो पनि हामीले जान्यौँ। अब यसले आज हामीलाई, तपाईँ र मलाई के लाभ दिन्छ त? अब यो कुरा तपाईँ र मैले बुझ्दै गर्दा, मनको लडाइँलाई बुझ्दै गर्दा यसले तपाईँ र मेरो आत्मिक जीवनमा के फाइदा, के लाभ दिन्छ त? लडाइँ कहिले सुरु भयो त्यहाँ पनि जानु परेन, लडाइँलाई जितिदिइसक्नुभयो येशू ख्रीष्टले। अनि यो कुरा बुझ्दै गर्दा चाहिँ तपाईँ र मेरो मनमा, तपाईँ र मेरो जीवनमा यसले चाहिँ के फरक गर्छ, अनि यो कुरा चाहिँ हामीले बुझ्न अति नै आवश्यकता छ। जब हामीले मनको लडाइँ, the battle of माइन्डको वास्तविकता र यसको गहिराईलाई बुझ्छौँ, तब हाम्रो जीवनमा एउटा ठुलो परिवर्तन आउँछ। बाइबल अनुसार यसको बुझाइले निम्न अनुसारको परिणाम ल्याउँछ। यो लडाइँलाई जब तपाईँ र मैले बुझ्यौँ भनेदेखि लिएर यसले अझै धेरै राम्रो परिणामहरू लिएर आउँछ। आमेन भन्नुहोस् न। तपाईँ र मेरो जीवनमा धेरै असल कुराहरू छन्, जुन कुरा चाहिँ तपाईँ र मैले यो कुरा जान्दै गर्दा पाउँछौँ, जुन कुरा चाहिँ तपाईँ र मैले सत्यको कुरा भित्र पाउँछौँ, जुन कुरा चाहिँ तपाईँ र मेरो जीवनमा उपलब्धि कुराहरू छ, अनि यसले यो परिणामहरू लिएर आउँछ। जुन परिणामहरू चाहिँ आज संसारमा मानिसले एउटा तृषित व्यक्ति जस्तै संसारमा खोजिरहेको छ, थुप्रो कुराहरूमा, रुपियाँ पैसामा, धन दौलतमा, नाम इज्जत, यी सबै कुराहरूमा खोजिरहेको छ, तर कहीँ पनि मानिसले यो कुरा भेट्न सकेको छैन। तर आज तपाईँ र म हामी ब्लेसेड छौँ, आशिषित छौँ यो कुरालाई जान्दै गर्दा, किनकि प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो लागि उपलब्धि गरिदिनु भएको छ। आमेन भन्नुहोस् न। अनि यो कुरा जान्दै गर्दाखेरि यसले तपाईँ र मेरो आत्मिक जीवनमा यो फरकलाई लिएर आउँछ। नम्बर 1 कुरा, हामी सचेत र जागृत हुन्छौँ, स्पिरिचुअल अलर्टनेस। हामीले यो बुझ्छौँ कि हाम्रा विचारहरू हावामा आउने कुरा मात्र होइनन्। हामीलाई थाहा छ कि शत्रुले हाम्रो मनमा विचारहरू रोप्न सक्छ। मत्ती 13:25 लेखिएको छ। यसले गर्दा हामी आत्मिक रूपमा सचेत हुन्छौँ र हरेक विचारलाई बाइबलको काशीमा जाँच्न थाल्छौँ। अनि यहाँनिर भन्दछ है, जब यो लडाइँलाई बुझ्यौ भनेदेखि लिएर अब उसो चाहिँ तपाईँ र मेरो मनमा, हृदयमा चल्ने हरेक विचार चाहिँ त्यत्तिकै त्यो विचारलाई हामीले चल्नु दिँदैन। त्यो विचारलाई चाहिँ हामी जाँच्छौँ, यो परमेश्वरबाट आएको हो कि होइन भनेर, परमेश्वरको वचनबाट आएको हो कि होइन भनेर तपाईँ र मैले चाल पाउन थाल्छौँ कि आज तपाईँ र मैले हाम्रो मनमा आउँदै गरेको विचारहरू, चल्दै गरेको विचारहरूलाई के निहालेको छौँ? It is biblical, it is according to the Bible भन्ने कुरा हामीले त्यसलाई तौलेको छौँ कि संसारले दिँदै गरेको विचारलाई, आफ्नो विचारलाई, परम्पराको विचारहरूलाई टिपेर आज हामी चलिरहेको छौँ। अनि Bible the battle of mind बुझ्नाले चाहिँ हामीलाई स्पिरिचुअल आत्मिकी जागृतता गराउँछ। हामी भन्नुहोस् न, परमेश्वरको वचनले हामीलाई सचेत गराउन थाल्छ यो कुरा बुझ्दै गर्दा। अनि दोस्रोमा चाहिँ परिस्थितिको दास बन्न छोड्छौँ, भिक्ट्री ओभर सर्कमस्टान्सेस है। धेरै जसो मानिसहरू बाहिरी परिस्थिति, समस्या, पैसाको अभाव, बिमारीले गर्दा दुखी हुन्छ। तर यो लडाइँ बुझेपछि हामीलाई थाहा हुन्छ कि समस्याभन्दा ठुलो कुरा हाम्रो सोचाइ हो। हामीले परिस्थितिलाई होइन तर परिस्थितिलाई हेर्ने हाम्रो दृष्टिकोणलाई बदल्न सक्छौँ। अनि आजको दिन तपाईँले मेरो दृष्टिकोण है, परिस्थितिले थुप्रो कुरा हालेको छ, तर जब यो मनको लडाइँलाई बुझ्दै गर्दाखेरि हरेक तपाईँले मैले झेल्दै गरेको परिस्थिति, अनुभवहरू, राम्रो कुराहरू, नराम्रो कुराहरूलाई हामीले एउटा बाइबलीय दृष्टिकोणबाट हेर्न सक्छौँ। अनि कतिले हेर्छ होला, मलाई किन दुःख आयो, मलाई किन रोग आयो, मेरो जीवनमा किन अभाव भयो, नकारात्मक परिस्थितिद्वारा किन कम्प्लेनिङ एटिट्युडबाट मात्रै हेरिरहेको हुन्छ। तर बाइबलले यो आधारलाई बुझ्दै गर्दाखेरि यी भित्र पनि धेरै परमेश्वरले आशिषको कुरा राख्नुभएको कुरा हामी देख्न सक्छौँ। आमेन भन्नुहोस् न। येशूले जसले हामी देख्न सक्छौँ, सबै विपत्तिहरू आए, परिस्थिति आए, चुनौती आए, त्यो भित्र पनि परमेश्वर मसित हुँदो रहेछ। आशिषित आशिषलाई हामी देख्न सक्छौँ भन्नु। आमेन, हालेलुया। अब अर्को बुँदा के हुन्छ, तपाईँ र मैले the battle of माइन्डलाई बुझ्दै गर्दा वास्तविक स्वतन्त्रको अनुभव, ट्रु फ्रिडम। यूहन्ना 8:32 भन्दछ कि तिमीहरूले सत्य जान्छौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। जब हामीले आफ्नो मनलाई परमेश्वरको सत्यसँग जोड्छौँ तब हामी डर, हीनता र चिन्ताको साङ्लोबाट मुक्त हुन्छौँ। हामी आफ्नो भावनाद्वारा दास बन्न छोडेर पवित्र आत्माको नियन्त्रणमा जिउन थाल्छौँ। कति है ब्लेसेड, कति असल कुराहरू छ। परमेश्वरको वचनसित हेर्दै गर्दाखेरि हामीले साँचो स्वतन्त्रलाई महसुस, साँचो स्वतन्त्रता तपाईँले मेरो जीवनमा आउँदछ। आमेन भनिदिनुहोस् न। जब तिमीले सत्यलाई जान्छौ अनि सत्यले तिमीलाई स्वतन्त्र पार्छ। के चाहनुहुन्छ आज तपाईँ र म डरबाट मुक्त भएको? तपाईँ र म चाहन्छु सुर्ताबाट मुक्त भएको? तपाईँ र म चाहन्छु रोगबाट मुक्त भएको? आमेन भनिदिनुहोस् न। अनि यो चाहिँ परमेश्वरको वचनसित जोडिँदै गर्दा, तपाईँ र मेरो मनलाई नवीकरण गर्दै गर्दा प्रभुले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। आमेन, हालेलुया। यशैया 26:3 भन्छ, जसको मन तपाईँमा स्थिर छ त्यसलाई तपाईँले पूर्ण शान्तिमा राख्नुहुनेछ। लडाइँ बुझेपछि हामी आफ्नो मनलाई संसारका हल्लिने कुराहरूबाट हट्याएर परमेश्वरको अटल वचनमा स्थिर राख्न सक्छौँ। यसले हामीलाई जीवनका तुफानहरूमा पनि शान्त राख्छ। स्टेबिलिटी है, संसारको हो हल्लामा है, गडबडी कुराहरूमा, डिस्ट्र्याक्सनको कुराहरूमा, नोइसको कुराहरूमा पनि तपाईँ र म स्टेबिलिटी, तपाईँ र मैले पनि शान्ति अनि स्थिरतालाई महसुस गर्न सक्छौँ जब यो मनको लडाइँलाई बुझ्यो भनेदेखि। अनि आज हामीलाई धेरैचोटि हुन्छ है, वचन कति पढ्दा पनि, प्रार्थना गर्दा पनि, तर पनि मनमा है डर, टेन्सन, फिक्री हुँदैन। यी सबै प्रकारको कुराहरू चाहिँ के भन्नुहोस् त, हाम्रो मन स्थिर नभएको कारणले गर्दा एकछिन प्रार्थना पनि गर्छौँ, परमेश्वरको वचन घोषणा पनि गर्छौँ, फेरि यतापट्टि हेरेर है कुनै के आएछ, के सकेछ, कता के भएछ, कसले त्यो सबै प्रकारको भन्नुहोस् हाम्रो मन स्थिरता हुनदेखि रोकिरहेको हुन्छ। अनि त्यसले गर्दा कन्फ्युजन है, गाजाङ गुजुङ मनमा भयो भनेदेखि लिएर वचनले कार्य गर्न सक्दैन। बाइबलको वचनले भन्छ है, त्यो काँडे जमिनमा छरिएको वचन चाहिँ त्यो हो जसले फल्नु त फल्छ, तर फल्दै गर्दाखेरि ऊ अब निसासिन्छ, वचनले काम गर्नु पाउँदैन। किन भन्दाखेरि संसारको चिन्ता, संसारको फिक्रीले त्यो वचनलाई कार्य गर्न दिँदैन। अनि तपाईँ र मेरो जीवनमा पनि आत्मिक लडन्त यो बुझिसके पश्चातमा हामी पनि के व्यक्तिहरू हुन सक्छौँ भन्दाखेरि एउटा शान्ति, एउटा स्थिरता। येशू ख्रीष्टको उदाहरणले हेर्छौँ है, चेलाहरू सुतिरहेको थियो अनि तुफान है, समुद्र पल्टाउने एकदमै आँधी हुरी चल्यो, तर प्रभु येशू ख्रीष्टले शान्तिसित रहनुभयो। अनि प्रभुले भन्नुभयो शान्त भइजाऊ। भन्नुको मतलब चाहिँ है, स्थिति परिस्थिति हल्लाउने छ, रुलाउने छ है, पुरा त्यो यति साह्रो बेसी छ है, तर त्यो बिचमा पनि प्रभुले हामीलाई स्थिर बनाउन सक्नुहुन्छ। आमेन भनिदिनुहोस् न, आमेन भनिदिनुहोस् न। ब्याटल अफ माइन्ड है, मनको लडाइँ बुझ्दै गर्दा यी तपाईँ मेरो जीवनमा प्रभुले यसरी कार्य गर्नुहुन्छ। अनि अर्को बुँदा, चरित्र र व्यवहारमा परिवर्तन, ट्रान्सफर्मेसन अफ क्यारेक्टर। हाम्रो सोचाइले नै हाम्रो स्वभाव र कार्यलाई निर्धारण गर्छ। जब मनको लडाइँ हामी विजयी हुन्छौँ तब हाम्रो बोल्ने शैली, अरूप्रतिको दृष्टिकोण र हाम्रो निर्णयहरू परिवर्तन हुन्छ। हामी अरूहरूलाई क्षमा गर्ने, प्रेम गर्ने र नम्र हुने सजिलै सक्छौँ।
मनको लडाइँ बुझ्दै गर्दाखेरि तपाईँहरूको जीवनमा यी प्रकारको कामहरू हुँदछ। अनि 6 बुँदामा प्रभावकारी प्रार्थनाको जीवन, पावरफुल प्रेयर लाइफ। जब हामी मनको युद्ध भूमि बुझ्छौँ, हाम्रो प्रार्थना माग्ने मात्र हुँदैन, तर यो एक युद्ध वारफेयर बन्दछ। हामी अधिकारका साथ प्रार्थना गर्छौँ र हाम्रो परिवार, काम र जीवनमा परमेश्वरको राज्यको घोषणा गर्छौँ। अनि जब मनको लडाइँ बुझे पश्चातमा चाहिँ अब हामीले कस्तो प्रार्थना मात्रै होइन अरे, माग्ने प्रार्थना, ऊ त्यो प्रार्थना, त्यो प्रार्थना होइन, तर हामी एउटा अधिकारको साथमा, योद्धा जस्तै अख्तियारको साथमा हामी हाम्रो परिवार, मण्डली, देशको लागि प्रार्थना गर्छौँ भनेर भन्दैछ। जब मनको स्थिति हामीले बुझ्यौँ, मनको लडाइँ बुझ्यौँ भनेदेखि लिएर साँच्चै हाम्रो प्रार्थनाको जीवन पनि शक्तिशाली हुँदछ। आमेन भनिदिनुहोस् न। हामी सबै चाहन्छौँ नि है हाम्रो प्रार्थनाहरू शक्तिशाली भएको। अब निष्कर्षमा है, मनको लडाइँ बुझ्न भनेको विजयी मानसिकता यानि कि भिक्ट्री माइन्डसेट प्राप्त गर्नु हो। हामीले यो महसुस गर्छौँ कि हामी पीडित भिक्टिम होइन, तर ख्रिस्टमा विजेता हो। अब है फाइनल अन्तिम अन्तिम पक्षमा म आउँदैछु। मैले दुईवटा पक्षलाई सकेको छु, दुईवटा भागलाई। यो लडाइँ बुझेपछि त बुझे पश्चातमा यसले त हामीलाई के के फाइदा हुँदो रहेछ, के के हुँदो रहेछ। अहिले हामीले 6वटा बुँदालाई हेऱ्यौँ। हाम्रो चरित्रमा परिवर्तन हुन्छ, हाम्रो प्रार्थनाको जीवन शक्तिशाली हुन्छ, हामी अशान्ति भएको ठाउँमा पनि हामी स्थिरता, शान्तिमा रहेर रहन सक्छौँ, हामी सचेत हुन्छौँ, हामी आत्मिक तौरबाट स्वतन्त्र हुन्छौँ, ट्रु फ्रिडम हुन्छौँ। यी सबै प्रकारको कुराहरू आज तपाईँ मेरो जीवनमा पनि प्रभुले अनुभव गरेको, महसुस गरेको चाहनुहुन्छ है। अब चाहिँ तपाईँलाई म केही उदाहरणहरू साझा गर्न चाहन्छु। बाइबलमा यस्ता धेरै व्यक्तिहरू छन् जसले आफ्नो मनमा चलेको भीषण यानि कि डरलाग्दो लडाइँलाई परमेश्वरको सहायताले जितेका थिए है। बाइबलमा हामीले हेर्दै गर्दाखेरि तपाईँ र म जस्तै व्यक्तिहरू है, मनको लडाइँ लड्ने यस्ता थुप्रो व्यक्तिहरू छ। अनि यो लडाइँ, मनको लडाइँ है, यी व्यक्तिहरूले कसरी लडेछ त, कस्तो कस्तो परिस्थितिमाथि विजय भएछ, अनि त्यो कुरालाई जब हामीले निहालेर हेर्दै गर्दाखेरि तपाईँ र म लड्दै गरेको लडाइँमा हामीलाई सजिलो हुन्छ। तपाईँ र म लड्दै गरेको जीवनमा पनि त्यसले धेरै सहायता पुर्याउनेछ। तयारी हुनुहुन्छ यो सुन्नको लागि? ए अझै योद्धा हुन टाइम लाग्ने रहेछ, नलड्नु हुने रहेछ, टाइम लाग्ने रहेछ। ठिकै छ, अझै समय छ, तर प्रभुले हामीलाई चाहिँ योद्धा बनाउन चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। विजयी भनेको बाइबलको वचनले हामी चाहिँ विजयी भन्दा पनि महान हौ, त्यो त वचनमा मात्रै पो छ त, तर तपाईँले मेरो जीवनमा व्यवहारिक रूपमा पनि प्रभुले लिएर आउन चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। त्यसले गर्दाखेरि हामी लडाकु हुँदैछ, आत्मिक विजय हुन्छ है। बाइबलबाट म केही उदाहरणलाई म दिन चाहन्छु। हामीले येशूको उदाहरणलाई अघि नै लियौँ बाइबलबाट, मत्ती 4:1-11 सम्म। लडाइँ चाहिँ यस्तो प्रकारले भएको थियो। ल, येशू ख्रीष्टको मनमा लडाइँ यस प्रकारले भएको थियो। म सरर सरर यो कुरालाई भनिकन म अर्को पोइन्टमा लगेर जान चाहन्छु। बाइबलमा है, संसारमा थुप्रो लडाइँ गरेको त छ, थुप्रो किताबहरू पढ्दै गर्दा थुप्रो व्यक्तिहरूको अनुभव त पाएको छु, थुप्रो वचनहरू सुन्दै गर्दा उनीहरूले ब्याटल अफ माइन्ड कसरी लडेको त्यो कुराहरू पनि सुनेको छु। थुप्रो थुप्रो है अब प्रमुख वक्ताहरूको विषयलाई किताबहरूबाट सुनेको छु, तर त्यो सबै नभनेर बाइबलको कुरालाई म प्रस्तुत गर्न चाहन्छु, बाइबलको कुरालाई ल्याउन चाहन्छु। ल, येशू ख्रीष्टको मनको लडाइँ यस प्रकारले भएको थियो। मरुभूमिमा 40 दिनको उपवासपछि शैतानले येशूको मनमा भोग, घमण्ड र शक्तिको प्रलोभनद्वारा हमला गर्यो। येशू ख्रीष्टको मनको लडाइँ शैतानले यी प्रकारको हमला गर्यो। अनि येशू ख्रीष्टले त्यो लडाइँलाई कसरी जित्नु भयो यस प्रकारले छ। येशूले हरेक नकारात्मक विचार र प्रलोभनलाई, लोभ्याउने कुरालाई परमेश्वरको वचनद्वारा जवाब दिनुभयो। अनि उहाँले आफ्नो भावनालाई होइन तर सत्यलाई रोज्नुभयो है। येशू ख्रीष्टको मनको लडाइँ यस प्रकारले भएको थियो। अनि येशू ख्रीष्टले त्यो लडाइँलाई परमेश्वरको वचनमा रहेर जित्नुभयो। पहिलो उदाहरण छ। अनि तपाईँ र मेरो जीवनमा पनि जब यस्ता परिस्थितिहरूमा हामी गुज्रेर जाँदै गर्दा तपाईँ र मैले लिनुपर्ने सहारा यो आत्मिक लडाइँ त स्पिरिचुअल ब्याटल चाहिँ है, अरू कुराले लड्नै सक्दैनौँ परमेश्वरको वचन बाहेक। अनि हामीले आफ्नो जीवनमा यसलाई अभ्यास गर्न, प्र्याक्टिस गर्न, लागू गर्न, परिस्थितिको अगाडि उभिँदै गर्दा वचनको अगाडि हामी उभिएर जिउन अनि त्यसमाथि अभ्यास गर्न चाहिँ अति नै अनिवार्य छ भन्नु खोजेको पनि हो। अनि अर्को कुरा चाहिँ, अर्को उदाहरण है, पावल प्रेरित रोमी 7 अनि 8 अध्यायमा पाइन्छ लडाइँ। पावलको मनको लडाइँ यस प्रकारले भएको थियो। पावलले आफ्नो मनभित्र चल्ने ठुलो द्वन्द्वको बारेमा स्पष्ट लेखेको छ। उनी भन्थे, म जे राम्रो गर्न चाहन्छु त्यो म गर्न सक्दिनँ, तर जे खराब छ त्यही गर्न पुग्छु। अनि आफ्नो मनमा पुरानो स्वभाव र नयाँ स्वभाव बीच ठुलो लडाइँ छ। अनि यो लडाइँ चाहिँ तपाईँ र मेरो पनि लडाइँ हो। हामीले प्रत्येक दिन वचन सुनेर जान्छौँ, तर वचनको कुराहरूमा हामीले मन लगाउन सक्दैनौँ, वचनको कुराहरूमा हामीले ध्यान दिन सक्दैनौँ, फेरि संसारको कुरामा हामी लागि पठाउँछौँ। अनि आज हामीले भन्छौँ, म यो गर्दिनँ, म त्यो हेर्दिनँ, त्यहाँ जाँदिनँ, त्यहाँ खाँदिनँ, त्यो सोच्दिनँ, तर त्यो कुरा हामी गरिपठाउँछौँ। अनि यो लडाइँ चाहिँ तपाईँ र मेरो मात्रै होइन रहेछ। अनि यो लडाइँ चाहिँ पावलले पनि यस्तो लडाइँ लडेको थिएछ। यो चाहिँ पुरानो स्वभाव र नयाँ स्वभाव। प्रभु पाए पश्चातमा प्रभुको स्वभाव हामीभित्र छ, होइन? प्रभुको स्वभाव हामीभित्र बढ्दैछ, प्रभुको चरित्र हामीभित्र कता कता सृजना भएर देखा पर्दैछ। हुनसक्छ त्यो भलाइमा होला, विश्वासयोग्यतामा होला, इमान्दारीपनमा होला, परिश्रम गर्नमा होला, यी सबै प्रकारको क्षेत्रहरूमा प्रभुको स्वभावले हामीभित्र कार्य गरिरहेको छ। तर पुरानो स्वभाव पनि त छ। पुरानो स्वभावमा चाहिँ हामीलाई जुन कुरा मन पर्दैन, जुन कुरा पहिला थियो, जुन कुरा थोत्रे थियो, जुन कुरा घिनलाग्दो थियो, त्यो कुरा फेरि हामीलाई गर्नु पनि मन लाग्छ। अनि त्यसले गर्दा पावलले पनि यी लडाइँ लडेको थिए। अनि आज तपाईँ र मैले पनि यस्तो लडाइँ लडिरहेको छौँ भनेदेखि लिएर हामीमा पनि आशा छ। आमेन। हामीमा पनि आशा छ। स्वभावको बिच लडाइँ भइरहेको छ है पावलको, पुरानो स्वभाव र नयाँ स्वभाव। पवित्र आत्माले भन्दैछ जा, पवित्र आत्माले भन्दैछ पवित्र आत्माको फल, पवित्र आत्माको कुराहरू, तर शरीरले भन्दैछ म पुरानो व्यक्ति, म पुरानो सोच, पुरानो स्वभाव, मैले सिकेको, मैले बुझेको, यी सबै पुरानो कुराहरूमा तान्ने कुराहरूको बिचमा लडाइँ हुँदैछ। अनि most of the Christian, most of us we are fighting this battle है, हामी त्यो लडाइँमा लडिरहेको छौँ। अनि पावलले यो लडाइँ चाहिँ कसरी जितेछ? उनले यो बुझे कि यो लडाइँ आफ्नै बलले जित्न सक्दैन। उनले पवित्र आत्माको सामर्थ्य र येशूको ख्रीष्टको अनुग्रहमा भरोसा गरेर घोषणा गरे। अनि पावलले यो कुरा बुझे है, यो लडाइँ त म भित्र रहेछ, अनि यो लडाइँ चाहिँ म एक्लै म आफू लड्न सक्दिनँ रहेछु, तर येशू ख्रीष्टको अनुग्रहमा विश्वास गर्दै गर्दा, पवित्र आत्मामा लीन हुँदै गर्दाखेरि यो लडाइँलाई जित्न सक्दो रहेछ। आमेन भनिदिनुहोस् न। अनि तपाईँ र मेरो यस्तो लडाइँहरू होला, हिडन ब्याटल्सहरू है, त्यो लडाइँ कसले देखेको हुँदैन होला। थुप्रो हामीभित्र लड्दै गरेको लडाइँमा चाहिँ अब मैले देखेँ भने त म तपाईँलाई सहायता गर्नु सक्छु होला, तर त्यो कुरा तपाईँले भन्नु पनि त मलाई सक्नु हुँदैन। I am fighting this battle है, म यस्तो लडाइँ लड्दैछु जुन चाहिँ म अरूलाई भन्नु पनि सक्दिनँ। अनि पावलले येशू ख्रीष्टको अनुग्रहमाथि, पवित्र आत्मामा निर्भर भएर भरोसा गरेर त्यो गुप्त हिडन ब्याटल लडेको छ अनि जितेको छ। आमेन भनिदिनुहोस् न। अनि उसले भन्दछ येशू ख्रीष्टको अनुग्रह चाहिँ मेरो जीवनमा प्रशस्तै छ। अनि अर्को शब्दमा भन्छ, through Christ I can do all things. आमेन भनिदिनुहोस् न। पावलले भन्छ कि म यो कुराहरू गर्न सक्छु। अनि उसले प्रभुमाथि, अनुग्रहमाथि, पवित्र आत्मामा भरोसा लिँदै गर्दाखेरि यो लडाइँ जितेको रहेछ, मनको लडाइँ है। दुईटा भयो उदाहरण। अब अर्को उदाहरण पनि दिन चाहन्छु बाइबलबाट। अयुबको मनको लडाइँ। अयुबले आफ्नो सन्तान, सम्पत्ति र स्वास्थ्य सबै गुमाए। उनको मनमा परमेश्वरले मलाई किन यस्तो गर्नुभयो भन्ने प्रश्न र गहिरो निराशको लडाइँ थियो। उनकी पत्नीले पनि भने परमेश्वरलाई सरापेर मर। अनि अयुबको मनको लडाइँ चाहिँ कस्तो थियो भन्नुहोस् त, सबै कुरा आजसम्म गर्नुभएको मेहनत, परिश्रम, छोराछोरीलाई पढाएर ठुल्ठुलो बनाउनु भएको, थुपारेको घर, गाडी, यो नाम सबै सकियो।
अनि अयुबको मनमा चाहिँ एउटा ठुलो निराशा छ। परमेश्वर तपाईँले मलाई किन यस्तो गर्नुभयो, म किन जन्मेछु नि, किन तपाईँले मलाई आमाको गर्भमा हुँदा नै मलाई संसारमा नल्याउनु भएको पनि हुन्थ्यो नि। यो प्रकारको मनको लडाइँ अयुबले लडिरहेको छ। मैले सोचेको थिएँ मेरो छोराछोरीलाई ठुलो बनाएर फल्ना फल्ना म बनाउँछु, फल्ना फल्ना कुरा गर्न लगाउँछु, मैले यत्रो है 40 वर्ष मेहनत गरेर थुपारेको मेरो प्रपर्टीहरू छ, किनेको जग्गाहरू छ, धन दौलत छ, यी सबै छ, यो सब कुरा गुमिएको छ। अनि अयुबको मनमा चाहिँ ठुलो निराशाले लडाइँ गरिरहेको छ। अनि अर्को चाहिँ किन भन्ने प्रश्न अयुबको मनमा छ। Why God, किन मलाई, मेरो नानी हेर्नुहोस् त, छोराहरू मेरो छोरीहरू छैन, त्यो अङ्गालो छैन। अब अलिकति मान्छेलाई आँट है, अलिकति भरोसा आउँछ नि, मेरोमा यति यति छ, मेरोमा यो यो कुरा छ, मेरोमा यति छ, त्यो कुराले आज मानिसलाई गर्व गराउँछ। भोलिको दिन त्यस्तो डर लाग्दैन, छ मेरोमा, I can survive भन्ने कुराहरू। तर अयुबको जीवनमा यी सबै कुरा प्रभुले लानुभयो, सबै कुरा हटियो। अनि उसको मनमा चाहिँ कस्तो लडाइँ थियो होला, यसो सोच्नुहोस् न। तपाईँ र मेरो अहिले कामबाट हामीलाई छुट्टी गरिदियो भने है, हाम्रो छोराछोरी बिमारी भयो भनेदेखि लिएर अब तपाईँले पाउनु भएको ठुलो नोकरी, ठुलो है प्रोजेक्ट, ठुलो ठुलो कामहरू त्यो सबै हरायो भने हाम्रो मनको स्थिति कस्तो हुन्छ त? हामी डिप्रेसनमा पर्न सक्छौँ, हामी आत्महत्या गर्न सक्छौँ, अनि हामी नराम्रो लतपट्टि लाग्न सक्छौँ। यी चाहिँ के भन्नुहोस् त, मनको लडाइँहरू आजको दिनमा संसारले लडिरहेको छ थुप्रो लतपतमा। किन भन्नुहोस् न, उनीहरूमा केही त छैन, किन, वाइ भन्ने कुराहरू, यो प्रश्नहरू अयुबको मनमा पनि लडाइरहेको छ। अनि अयुबले लड्दै गरेको लडाइँ चाहिँ बाइबलीय है, अब जस्तो संसारमा त थुप्रो छ, तर बाइबलीय तौरबाट हेर्दै गर्दाखेरि अयुबले लड्दै गरेको मनको लडाइँ चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडिको पनि हो, सबैभन्दा डरलाग्दो ठुलो लडाइँ चाहिँ उसले लडेको छ। अनि अन्तमा उसले भन्दछ, यो लडाइँ अयुबको थियो। अनि अयुबले यो लडाइँ कसरी जितेछ त? यति ठुलो मानसिक र शारीरिक पीडामा पनि अयुबले आफ्नो मनलाई परमेश्वरको सर्वभौमिकतामा स्थिर राखे, सोभरेन गड। अनि परमेश्वर प्रति उसको मन अडियो होला, यो सबै कुरा गुमिए, तर पनि उसको मन चाहिँ परमेश्वरले सब कुरो कन्ट्रोल गर्नुहुन्छ, सब कुरो फर्काएर लिएर आउनु सक्नुहुन्छ, परमेश्वरले दिनुभयो, परमेश्वरले ल्याउनु पनि सक्नुहुन्छ भन्ने मेन्टल एटिट्युड, भिक्ट्री माइन्डसेट चाहिँ अयुबको जीवनमा स्थिर रूपमा थियो। तर अयुबले त्यो मनलाई स्थिर नगराएको भए अयुबले आत्महत्या पनि गर्न सक्दथ्यो, अयुबले पुरा पिउनु पनि सक्थ्यो, अयुब एकदमै लापरवाही जीवनबाट जिउन सक्थ्यो। बाइबलको वचनले भन्छ ऊ एउटा धर्मी मानिस थिए, ऊ एउटा अधर्मीबाट हिँड्न पनि सक्थ्यो। अनि उसले मनको लडाइँ चाहिँ परमेश्वर चाहिँ सर्वभूमि सोभरेन गड हुनुहुन्छ, He is looking for me. उहाँले चाहिँ म जाँदै गरेको यो अनुभव देख्नु भएको छ, म टुट्दै गरेको कुरालाई उहाँलाई थाहा छ। अनि उहाँले आफ्नो मनमा कहिले पनि निराश, कहिले पनि हताश, कहिले पनि हुँदैन, कहिले पनि अब म सक्दिनँ, I give up भन्ने विचार अयुबले राखेन। तर अयुबले यो कुरालाई विश्वास गरि नै रहे कि परमेश्वरमा चाहिँ सम्भावना छ। अनि उसले कस्तो भनेको त, विजयता मानसिकता, भिक्ट्री माइन्डसेटलाई डेभलप गरेको छ। अनि तपाईँ र म पनि थुप्रो यस्ता क्षेत्रहरूमा परमेश्वरले भिक्ट्री माइन्डसेटलाई बनाउन चाहनुहुन्छ। हामी भन्नुहोस् न, हामी थुप्रो ठाउँमा हार्दै गरेको ठाउँहरूमा प्रभुले भन्दै हुनुहुन्छ don't give up है, प्रभुले फेरि पनि कार्य गर्न सक्नुहुन्छ। मनको स्थितिमा तपाईँ र म हार्दै गरेको क्षेत्रमा प्रभुको वचन छ, प्रभुले फेरि गर्न सक्नुहुन्छ। अनि अयुबको जित कसरी भयो त? अनि परमप्रभुको नाउँमा प्रशंसा होस्। अन्तमा उनले दोबर आशिष पाए, डबल ब्लेसिङ्स, हामीलाई पत्ता थाहा छ। अनि यो कुरा हामीलाई स्पष्ट भयो कि उसको मनको लडाइँभित्र स्थिर रहे अनि प्रभुले विजय दिनुभयो। अनि त्यो विजय साथसाथै उसले गुमाएको कुरा पनि वापस पाएको छ। आमेन भनिदिनुहोस् न। त्यसले गर्दा हाम्रो मानसिकतालाई पनि परमेश्वरले प्रभुको वचनप्रति, परमेश्वरप्रति स्थिर गराएको छ। आमेन। भन्दै हुनुहुन्छ विजेता, यहाँको होइन, विजेता भन्दा पनि महान बन्दै हुनुहुन्छ। प्रभुले हामीलाई है यो बिउहरू यसरी छर्दै हुनुहुन्छ। हामीले यो बिउहरूलाई मलिलो भूमिमा जोगाउनै पर्छ। आमेन भन्नुहोस् न। यसलाई गोडगाड गर्नै पर्छ। आमेन भन्नुहोस् न। अनि यसलाई बढ्न पनि दिनुपर्छ। आमेन। अनि यो वचनले तपाईँ र मेरो जीवनमा काम गर्छ। समय अलिकति अगाडि बढ्दैछ। दुई तिनवटा विशेष त बुँदाहरूलाई म सेयर गरिकन म बन्द गर्न चाहन्छु। हामी अलिकति समयदेखि अलिकति अगाडि गएको कारणले गर्दा अघि हामी त्यसरी नै भेला भयौँ र म चाहन्छु कि हामीले यो कुरालाई पूर्ण रूपले सुन्यौँ, त्यसलाई हामीले स्टोर गऱ्यौँ भनेदेखि लिएर साँच्चै नै तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनले शक्तिशाली काम गर्नुहुनेछ। त्यसले गर्दा केही समय म तपाईँहरूको लिन चाहन्छु अनि यो समयले चाहिँ तपाईँलाई निश्चय आशिषित तुल्याउनेछ। आमेन। यो समय व्यर्थै जाने छैन। ल, अब मैले है प्रभु येशू ख्रीष्टको, पावलको, अयुबको अब दुईवटा उदाहरण दिन चाहन्छु म। यो उदाहरणहरू चाहिँ किन भन्दाखेरि यो कुरालाई हामीले आजको दिनहरूमा रिलेट गर्न सक्छौँ। यो कुरालाई, यो उदाहरणलाई हाम्रो जीवनमा पनि एप्लाई गर्न सक्छौँ, हाम्रो दृष्टिकोणलाई बदल्न सक्छौँ। यो भनेर मैले बाइबल उदाहरणहरूलाई बताइरहेको छु। दाउद है, अर्को उदाहरण चाहिँ भजन सङ्ग्रह 42 अनि 51मा दाउदको मनको लडाइँ है। दाउद कहिले आफ्नो शत्रुहरूको डरले त कहिले आफ्नै पापको गलिन गिल्टले गर्दा मानसिक तनावमा हुन्थे। उनले भजन 42:5मा आफूलाई सोधेका छन्, हे मेरो प्राण, तँ किन निराश हुन्छस्? अनि यो प्रकारको दाउदको चाहिँ मनको लडाइँ थियो। अनि दाउदको मनको लडाइँ चाहिँ कस्तो भन्दाखेरि एउटा त बाहिरबाट हुने है शत्रुहरूले, किनकि ऊ एउटा राजा थियो, उसको राज्यलाई कब्जा पो गरिदिन्छ कि भन्ने मेन्टल टेन्सन है, मेन्टल फियर, साइकोलोजिकल फियर पनि हो यो। अनि यो सबै प्रकारको डर चाहिँ एउटा थियो। अनि यो डर चाहिँ के थियो भन्नुहोस् त, उसको लडाइँ थियो, ब्याटल थियो। ऊ चाहिँ पुरा कन्सट्यान्ट लडिबस्नु पर्थ्यो। लडाइँभित्र लडाइँ त अब खेल्नुभन्दा बेसी चाहिँ दाउद आफ्नो मनमा लडिरहनु पर्थ्यो। अनि दोस्रोमा चाहिँ ऊ आफै धेरैचोटि है गल्ती गरी पठाउँथे, भुल गरी पठाउँथे, अधर्म गरी पठाउँथे, अपराध गरी पठाउँथे। अनि त्यो गरेको कारणले गर्दा आफूलाई पछितो, आफूलाई गिल्टी हुन्थ्यो। अनि के हुन्थ्यो भन्नुहोस् त, परमेश्वरदेखि ऊ टाढो भएको जस्तो उसलाई महसुस हुन्थ्यो। परमेश्वर त अब मलाई त्याग्नु भएछ जस्तै हुन्थ्यो। कि तपाईँलाई मलाई लाग्दैन? लाग्छ त्यस्तो? कोही बेला हामीले है सानो अलिकति उल्टापाल्टा कुरा गऱ्यो अरे, हेऱ्यो अरे, बोल्यो अरे, सुन्यो अरे, गऱ्यो अरे, तर हामीलाई के लाग्छ भन्नुहोस् त, भित्रबाट ए म त अब प्रभुको अगाडि कसरी जानु, म प्रार्थना पनि कसरी गर्नु, ए म त यस्तो छु भन्ने हामीलाई यो प्रकारको विचारहरू आउँदछ। ए मैले त्यो त मैले गरेँ, त्यो त्यस्तो त्यस्तो भयो, यी सबै प्रकारको गिल्ट भावनाहरू, यस्तो नराम्रो विचारहरू हामीमा आउँछ। अनि यो कुरा चाहिँ दाउदको लागि पनि एउटा लडाइँ थियो, दाउदको पनि एउटा लडाइँ थियो। अनि आज तपाईँ मेरो जीवनमा पनि होला, हामीलाई भोलिको दिनको लागि डर लागेको छैन होला। आज हामी जवान जवानीलाई है, आमा बाबा हुनुहुन्छ, सब कुरा ठिकठाक गरिदिनु हुन्छ, भोलिको लागि त्यस्तो डर लागेको छैन होला। तर काहीँ न काहीँ हामीलाई त्यो पछुतोपना, गलिन, गिल्ट, त्यो कुराले आज परमेश्वरको नजदिक जानदेखि धेरै रोकिरहेको हुन्छ। हुनसक्छ थुप्रो कुराहरू जवान उमेरमा जाँदै गर्दा थुप्रो कुराहरू परमेश्वरलाई नमन पर्ने कुराहरू हाम्रो जीवनबाट भइपठाउँछ। हाम्रो सोचाइमा, हेराइमा, बोलाइमा यी सबै प्रकारको कुराहरूबाट हामीले गरिपठाउँछौँ। अनि त्यो हुँदै गर्दाखेरि हामीलाई लाग्छ कि म डिजर्भ गर्दिनँ, I am unworthy, म प्रभुको उपस्थितिमा जानु सक्दिनँ, बरु म चर्च जाँदिनँ, बरु म भन्छु मेरो ट्युसन लाग्छ, म बरु भन्छु मेरो प्रोजेक्ट गर्नुपर्छ। यी सबै कुराहरूले आज काहीँ न काहीँ मानिसको जीवनमा गिल्ट, गलिन कुराले परमेश्वरदेखि टाढो बनाएको हुन्छ। अनि दाउदको लडाइँ यो लडाइँ थियो, एउटा डरको थियो अनि अर्को चाहिँ गिल्ट थियो। लडाइँ उसको मनको लडाइँ थियो होला। तपाईँले मेरो मनमा यस्तो लडाइँ छैन होला, तर दाउदले यो लडाइँ कसरी जितेछ, त्यो सिक्यो भनेदेखि लिएर, बुझ्यो भनेदेखि लिएर यदि तपाईँ र म पनि यस्तो लडाइँमा सपोज है, इन केस हामी गयो भनेदेखि लिएर त्यो लडाइँमा प्रभुले हामीलाई विजय दिलाउन सक्नुहुन्छ। अनि दाउदले यसरी लडेको त्यो लडाइँ, दाउदले आफ्नो मनलाई प्रशंसा र पश्चातापद्वारा जिते। उनले आफ्नो निराशलाई परमेश्वरतर्फ फर्काए र आफ्नो गल्तीहरूलाई स्वीकार गरेर परमेश्वरको करुणामा भरोसा गरे। अनि दाउदले लडाइँ चाहिँ कसरी जितेछ? एउटा कुरा चाहिँ सबै फिक्री, सबै प्रशंसा, सबै कुरा परमेश्वरलाई दिँदैछ एउटातर्फ, अनि अर्को चाहिँ मन मनमै भन्दैछ, हृदयमा भन्दैछ, पवित्र आत्मा म भित्र शुद्ध हृदय गर्नुहोस्, म यस्तै छु, उस्तो छु, म आमाको गर्भ हुँदादेखि नै म अपराधी छु है, म एकदमै गल्ती गर्ने छु, यी सबै प्रकारको उसले पश्चाताप पनि गर्दैछ अनि परमेश्वरको करुणालाई भरोसा गर्दैछ। अनि यो द्वारा चाहिँ दाउद मनको लडाइँमा विजय हुँदैछ। मनको लडाइँमा दाउद यो प्रकारले विजय हुँदैछ, आफ्नो है गल्तीहरूलाई स्वीकार गरेर, पश्चाताप गरेर, लुकाएको कुराहरू परमेश्वरको अगाडि छिपाएको कुराहरू परमेश्वरको अगाडि उसले खुलासा गरेर ऊ आफू के हुँदैछ? स्वतन्त्र हुँदैछ। अनि अर्को कुरा चाहिँ उसले जहिले पनि प्रशंसा गरि नै रहेको छ। अनि यो कुराले दाउदलाई साँच्चै नै the victory है, परमेश्वरले एउटा मनको लडाइँ जित्नमा दाउदलाई पनि सफल तुल्याएको छ। तपाईँ र मलाई पनि यी कुराले यो कुराहरू सिकाउँछ। हुन्छ है। अब वचनको म अन्त अन्ततिर आइरहेको छु। लास्टमा अब है स्विट डिस पाएन भनेदेखि लिएर त अब सबै मिठो खाए तापनि है के नमिलेको जस्तो, के नपुगेको जस्तो हुन्छ। त्यसले गर्दाखेरि अन्तसम्म बसेर नै सुनिदिनुहोस् है परमेश्वरको वचन। अनि यो वचनले तपाईँ र मेरो जीवनमा आज न त भोलि निश्चय नै काम गर्नेछ। आमेन, आमेन भनिदिनुहोस् न, हालेलुया भनिदिनुहोस् न, म युद्धको लागि तयार हुँदैछु भनिदिनुहोस् न। यदि तयार भएन भनेदेखि लिएर हामीलाई दारा सिंहले हिर्काउँछ, लडाउँछ। अनि आज हामी म जाँदिनँ, म गर्दिनँ है, त्यो प्रकारको कमजोरीमा हामीलाई हालिदिन्छ। अनि हामी पछौटे, हामी पछाडि हुन्छौँ। अनि त्यो प्रभुले आज तपाईँ र मलाई बनेको चाहनुहुन्न, तर उहाँले चाहनुहुन्छ कि हामी विजेताभन्दा पनि महान बनेको। आमेन भनिदिनुहोस् न। र अन्तिम एउटा बाइबलीय उदाहरण दिइकन म निष्कर्षतर्फ लागेर जाँदैछु। यो उदाहरण पनि मलाई साह्रै मेरो जीवनलाई पनि छुएको छ। त्यो उदाहरणलाई भनिकन अगाडि बढ्दैछु। पहिलो राजा 19 अध्यायमा लडाइँ है, एलियाको लडाइँ छ, एलियाको मनको लडाइँ छ। अनि एलियाले मनको लडाइँ यसरी लडेको छ। एलियाले एउटा ठुलो आत्मिक विजय भएपछि पनि रानी इजेबेलको धम्कीले गर्दा डराएर मन भाँचे। उनी डिप्रेसन र एक्लोपनामा गहिरो मानसिक लडाइँमा थिए। अब यहाँनिर एलिया छ। अनि एलियाको मनको लडाइँ चाहिँ कस्तो छ भन्दाखेरि ऊ एउटा डिप्रेसनमा परेको छ, ऊ एउटा लोनलिनेसभित्र छ। अनि आजको संसारमा एकदमै प्रचलित हुँदै गरेको कुराहरू भन्नुहोस् न है, डिप्रेसन, लोनलिनेस, एन्जाइटी, अनि साइकोलोजीले थुप्रो यो विषयलाई अगाडि बढाउँदै गरेको, ब्रेन रिवायर भन्छ, न्युरोप्लास्टिसिटी भन्छ, यी सबै प्रकारको टेक्निकहरूद्वारा मानिसलाई मद्दत पुर्याइरहेको छ। डिप्रेसनको शिकार है, लोनलिनेसको शिकार भएको छ। धेरै आज विश्वासीको जीवनमा पनि, परिवारको जीवनमा पनि थुप्रो थुप्रो चुनौती है, परिस्थितिलाई सामना गरेर जाँदा यी सबै प्रकारको हामीले है लडाइँलाई लडिरहेको छौँ। बाई नेचुरल, बाहिरी तौरबाट हेर्दाखेरि यो एउटा साइकोलोजिकल प्रब्लम जस्तो हामीले सुन्छौँ, नेचुरल प्रब्लम जस्तो लाग्छौँ, तर अघिबाट हामीले सुन्यौँ कि बाइबलीय तौरबाट हेर्दा यो चाहिँ स्पिरिचुअल लडाइँ हो। अनि लडाइँ चाहिँ पहिला सुरु भएको थियो, त्यो लडाइँ चाहिँ हामी लड्दैछौँ। अनि त्यो लडाइँमा विजय पनि उहाँले बनाइसक्नु भएको छ। अनि आज हामी सहारा लिन्छौँ भने त परमेश्वरको वचनको, परमेश्वरको नै हामी सहारा लिन्छौँ। आमेन भनिदिनुहोस् न। अनि परमेश्वरले यसरी सहारा गर्नुभएको छ एलियालाई पनि। हुन्छ है, म सक्नु सक्नु लागेको छु, अलिकति समय अझै तपाईँको म चाहन्छु ताकि तपाईँ लडाकु विजेता बनेको चाहन्छु।
अब एलियाले कसरी जितेछ त सुनौँ ल। परमेश्वरले उनलाई आराम गराउनु भयो, खुवाउनु भयो र एउटा मसिनो मधुर आवाजमा उनीसँग कुरा गर्नुभयो। एलियाले परमेश्वरको आवाज सुनेपछि आफ्नो डरलाई जिते र फेरि आफ्नो सेवकाईमा फर्के। सबभन्दा ठुलो कुरा चाहिँ यहाँ छ, एलियाले जब आफूलाई आराम गराए, एलियाले जब आफूलाई आफूलाई शान्त गराए, जब एलियाले आफूलाई आफूलाई परमेश्वरको नजदिक लगाए, ल्याए, अनि परमेश्वरको आवाज उसले सुन्यो। अनि त्यो आवाज सुनेर चाहिँ उसले त्यो सबै डरलाई चाहिँ जितेको छ। आमेन भनिदिनुहोस् न। अनि एलियाले त्यो डरलाई यतिखेर जित्यो कि जब एलिया आफूले आफूलाई शान्त गरायो है। एलियाले आफूले आफूलाई त्यो हल्लाबाट, बाहिर त त्यो हल्ला थियो नि, एलिया यहाँ माथि को एलिया हुनुहुन्छ, एलिया। जेजेबेलले चाहिँ के भन्यो भन्नुहोस् त, अब एलियाको चाहिँ म छुट्टी गरिदिन्छु, एलियालाई चाहिँ म मारिदिन्छु। यो सबै आवाज चाहिँ, यो सबै हल्ला चाहिँ बाहिर थियो। अनि एलियाले चाहिँ बाहिरको हल्लालाई सुनेर ऊ डिप्रेसनमा परेको छ, बाहिरको हल्लालाई सुनेर ऊ एन्जाइटीमा परेको छ, बाहिरको हल्लालाई सुनेर ऊ लोनलिनेसमा परेको छ। तर विजेता चाहिँ परमेश्वरले भित्री कोठामा, भित्री ठाउँमा लिएर विजेता दिनुभएछ। आमेन भनिदिनुहोस् न। अनि आज तपाईँ र म बाहिरको हल्ला सुनेर यदि लडिरहेको छौँ, हारिरहेका छौँ भनेदेखि लिएर परमेश्वरले तपाईँ र मलाई शान्त गराउनुहुन्छ, उहाँको त्यो आवाजलाई सुन्न लगाउनुहुन्छ, उहाँले तपाईँ र मलाई फेरि पनि विजय बनाउनुहुन्छ। आमेन भन्नुहोस् न। अनि एलिया फेरि पनि आफ्नो सेवकाईमा फर्के। अनि तपाईँले मेरो जीवन, इसाई जीवन, क्रिस्चियन जीवन, सेवकाई सबै कुरामा हामी अगाडि बढेर जान सक्छौँ। आमेन। यी उदाहरणहरू थिए बाइबलबाट। अब निष्कर्षमा यी सबै उदाहरणहरूबाट हामी सिक्छौँ कि मनको लडाइँ जित्नका लागि परमेश्वरको वचन, प्रार्थना र उहाँको उपस्थितिको अनिवार्य छ। अब एउटा प्रश्न पनि म तपाईँलाई सोध्न चाहन्छु। यो उदाहरणहरू मैले यहाँनिर पालै पिछो भने, यो उदाहरण भन्दै गर्दाखेरि तपाईँ यी मध्ये है, यो उदाहरणहरू त भने मैले 5वटा उदाहरण दिएँ बाइबलीय क्यारेक्टर्सको, बाहिरको पनि होइन। यी उदाहरणहरूमध्ये कुन चित्रको सङ्घर्ष र विजयलाई आफूलाई बढी नजिक पाउनुहुन्छ? यी 5वटा मैले उदाहरण दिएँ अहिले। अनि उदाहरणहरूलाई त हामीले सुन्यौँ र त्यो उदाहरणसित काहीँ न काहीँ तपाईँले मेरो जीवन मिल्छ, मिल्छ काहीँ न काहीँ उदाहरणसित तपाईँले मेरो जीवन, तपाईँले मेरो मनको लडाइँ मिल्छ काहीँ न काहीँ। यदि मिलेन भनेदेखि लिएर त बाइबलको वचन त हाम्रो लागि त कठिनाइ पर्छ। यी 5वटा उदाहरणद्वारा काहीँ न काहीँ तपाईँले मेरो जीवनमा यी मनको लडाइँ सम्बन्धी यदि मिल्छ भनेदेखि लिएर हामीले यो उदाहरणहरूलाई पक्रेर यो उदाहरणलाई हाम्रो जीवनमा अभ्यास र लागू गर्न सक्छौँ। आमेन भनिदिनुहोस् न। अनि मैले मेरो जीवनमा यो उदाहरण पढ्दै गर्दा पाउँदै थिएँ दाउदको जीवनको। दाउद जस्तै है धेरैचोटि कमजोर हुन्छु होला विचारमा, सोचाइमा। अनि यो उदाहरण मैले भेट्दै थिएँ अनि दाउद जस्तै मैले सिक्दै थिएँ। अनि अर्को उदाहरण यहाँ मैले एलियाबाट पाउँदै थिएँ मेरो जीवनको लागि। बाहिरको हल्लाले मलाई पनि डर, त्रास, फिक्री ल्याउँछ। मैले पनि बाहिरको हल्लाले होइन तर भित्रको आवाजलाई सुन्नुपर्छ भन्ने उदाहरण मैले पाउँदै थिएँ। अनि पाउलको उदाहरणलाई पनि मैले भेट्दै थिएँ मेरो जीवनमा। म यो गर्छु भन्छु, म सेवा जान्छु भन्छु, म ढाँट्दिनँ भन्छु, तर त्यो कुरा गरिपठाउँछु। के उदाहरणले तपाईँ र मेरो जीवनसित मेल खाँदैन रहेछ र? परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा कार्य गर्छै गर्छ। आमेन भनिदिनुहोस् न। अनि यो उदाहरणहरूभित्र तपाईँ र मेरो लागि उहाँले उपायहरू राखिदिनु भएको छ, उहाँले उपाय, बुदाहरू, तरिकाहरू राखिदिनु भएको छ। अनि यो कथा त्यस्तै पढ्नको लागि मात्रै परमेश्वरले राख्नु भएन। ए एलिया यस्तो थियो अरे नि, ए अब्राहम यस्तो थियो अरे नि, एलियाले यो गरेको रहेछ, अब्राहमले, दाउदले त्यो गरेको रहेछ। तर त्यो कुरालाई निकालेर तपाईँले मेरो जीवनलाई त्यो लेन्स, त्यो दृष्टिले हेऱ्यौँ भने तपाईँ र म पनि यस्तो ठाउँहरूबाट, the battle of माइन्डबाट हामी विजय बन्न सक्छौँ। आमेन भनिदिनुहोस् न। अनि मलाई लाग्यो कि हामी यो लडाइँ यस्तो लडेको छ जस्तो मलाई लागेन। यदि हामी लडाइँ लडेनौँ भनेदेखि लिएर हामी लडाइँभित्र छौँ अनि शत्रुले आज हामीलाई पिट्छ, त्यसले हामीलाई हिर्काउँछ अनि त्यसले हामीलाई जित्छ। र आजको वचनबाट, यी सुरुवाती यी क्षणबाट म तपाईँहरूलाई यो उत्साह गर्न चाहन्छु, प्रोत्साहन गर्न चाहन्छु। बाइबलको वचनले भन्छ, हाम्रो लडाइँ चाहिँ स्पिरिचुअल हो, आत्मिक लडाइँ हो। अनि यो लडाइँ रगत अनि मासुसितको होइन। अनि यो लडाइँ चाहिँ बढ्दै थियो, अब ठुलो भयो। अस्ति हामीले पास्टर बाबुबाट सुन्यौँ नि, स्नेक बिकेम के भन्नुहोस् त यता, स्नेक चाहिँ के भयो अरे? अह ला, लडाइँमा त अब हामीलाई खान्छ है त्यसले। हजुर, स्नेक थियो अरे नि त पहिला, अब त्यो के भएको छ अरे भन्नुहोस् त पछाडि? अब त्यसले चाहिँ निल्छ है, भन्नु मतलब हाम्रो विश्वासलाई निल्छ, हाम्रो भरोसालाई निल्छ, यी सबै प्रकारको। अनि संसारमा त्यसले यसरी बिस्तारै निल्दैछ। के देख्दै हुनुहुन्छ? मत्ती 24 अघि हामी पढ्यौँ नि, त्यसले निल्दैछ। डरले, अनिकालले, लडाइँले, झगडाले, यी सबै प्रकारको माध्यमहरूबाट शैतानले के गर्दैछ? मानिसको प्राणलाई निल्दैछ। हुन्छ है, वचनको म अन्त्यतिर आइपुगेको छु। अब है केही बाइबलको पदहरू छ, अनि त्यो पदहरूलाई म भन्न चाहिनँ। आउँदो समयहरूमा यसलाई अझै हामी अलिक सुनेर जानेछौँ, अगाडि बढ्नेछौँ। र छोटो रूपमा म अलिकति अब तपाईँले मेरो जिम्मेवारी चाहिँ के रहेछ त्यो कुरालाई म बुझाइकन आजको वचनलाई म यहाँनिर राख्न चाहन्छु। ल, अब सबै कुरा हामीले सुन्यौँ यहाँसम्म है, यहाँसम्म सुन्दै आयौँ। अब तपाईँले मेरो जीवनमा, तपाईँले मेरो व्यक्तिगत जीवनको जिम्मेवारी चाहिँ के रहेछ भन्दाखेरि, जब हामी यस्तो लडाइँहरूमा हामी पसेर जाँदै गर्दा है, दुध अनि मह बग्ने देशभित्र पसेर जाँदै गर्दा आत्मिक तौरबाट हामीले पुरानो नियममा पाउँछ कि उनीहरूले लडाइँ लड्नु परेको थियो। अनि त्यो लडाइँमा विजयी बनेर मात्रै कनान देशभित्र, प्रतिज्ञा देशभित्र पसेको थियो। अनि यस्तै प्रकारले तपाईँ र मेरो जीवनमा पनि प्रभु यीशु ख्रीष्टले कमाउनु भएको प्रतिज्ञाभित्र पस्नको लागि हाम्रो पनि यो लडाइँहरू छ। त्यो लडाइँ हामीले लड्न नै पर्ने हुन्छ। अनि त्यो लडाइँ पढ्दै गर्दाखेरि हामीले आफ्नो हतियारलाई यानि कि बाइबलको वचनलाई प्रयोग गर्नुपर्ने हुन्छ है। केही बाइबलको पदहरू म तपाईँहरूलाई सेयर गर्न चाहन्छु ताकि लडाइँभित्र पस्दाखेरि हामीले आफ्नो हतियारहरूलाई चाहिँ तयारी गरेको हुनुपर्दछ। यहाँ मनको लडाइँका लागि केही शक्तिशाली बाइबलका पदहरू छन्। पहिलो कोरिन्थी 10:4 अनि 5, 4 अनि 5मा यसरी लेखिएको छ, नकारात्मक विचारहरूलाई कैद गर्ने, किनकि हाम्रा युद्धका हतियारहरू संसारिक होइनन्, तर किल्लाहरू भत्काउनलाई परमेश्वरको शक्तिद्वारा सामर्थ्य छन्। हामी तर्कहरू र परमेश्वरको ज्ञानको विरुद्धमा ठोकिएका हरेक उच्च कुरालाई झुकाउन दिन्छौँ र हरेक विचारलाई कैद गरेर ख्रीष्टको आज्ञाकारी बनाउँछ। अनि पहिलो बाइबलको वचन यहाँनिर छ, तपाईँ र मलाई येशू ख्रीष्टले दिनुभएको विजय छ। शत्रुले त्यो झुटलाई, शङ्कालाई लिएर तपाईँ र मेरो मनमा आक्रमण गर्नु खोज्छ। अनि यो आक्रमण हुँदै गर्दाखेरि चाहिँ तपाईँ र मेरो अगाडि हतियार हुनुपर्छ, यानि कि परमेश्वरको वचन हुनुपर्छ। त्यो वचन चाहिँ पहिलो कोरिन्थी 10:4 अनि 5 पदमा लेखिएको छ है। परमेश्वर येशू ख्रीष्टको अगेन्स्टमा सब झुट आएको कुरालाई चाहिँ हामी पत्याउनु हुँदैन। डरको कुरालाई, हुँदैन होला भन्ने कुरालाई, शङ्काको कुरालाई, डाउटको कुरालाई तपाईँ र मैले आफ्नो मनमा पस्ने जग्गै दिनु हुँदैन। त्यसलाई चाहिँ हामीले पक्रिनुपर्छ अनि त्यसलाई हामीले येशू ख्रीष्टको अधीनमा ल्याउनु पर्छ। आमेन भनिदिनुहोस् न। हामी लड्नुपर्ने कुराहरू यी छ। रोमी 12:12 यसरी भन्दछ, मनको नवीकरण है, यस संसारको चालमा नचल, तर परमेश्वरको मन पर्ने इच्छालाई मनको परिवर्तनले तिमीहरू बदल्यौ कि उहाँको सिद्ध इच्छा के रहेछ भने जाँचेर पत्ता लगाऊ। अनि दोस्रो बाइबलको पद चाहिँ रोमी 12:1 अनि 2 हामी पढ्छौँ कि प्रत्येक दिन हामीले परमेश्वरको वचन पढ्नुपर्ने हुँदो रहेछ। हाम्रो मन, हाम्रो विचारलाई चाहिँ नकारात्मक कुराहरूले घेरी पठाउँछ है। विभिन्न साइकोलोजीको अध्ययनहरूले भन्दछ है, 60,000 हाम्रो मनमा विचारहरू दिनभरि चल्छ अरे। अनि त्यो 60,000 विचारहरू चल्दै गर्दा 90% चाहिँ नकारात्मक विचारहरू चलिरहन्छ अरे। त्यसले गर्दाखेरि ब्रेन रिवायर, न्युरोप्लास्टिसिटी भन्ने टेक्निकहरू बताउँदछ। तर बाइबलको वचनले अघिबाट हामीलाई मनको नवीकरण हुन आजभन्दा 2000 वर्ष अगाडि नै साइकोलोजी, फिलोसफी, साइकोलोजी विकसित हुनुभन्दा अगाडि नै परमेश्वरले यी तरिकाहरू दिनुभएको छ। र परमेश्वरको वचनले मात्रै तपाईँले मेरो मनलाई स्थिर गराउँछ। आमेन भनिदिनुहोस् न। सफा बनाउँछ, परिपक्वता बनाउँछ। अनि दोस्रो वचन यो। अनि तेस्रोमा चाहिँ फिलिपी 4:8 यसरी लेखेको छ, कुनै कुरामा, सरी, कुन कुरामा ध्यान दिने। अब हामीले ध्यान त दिनु पर्यो केही न केही कुरामा। फिलिपी 4:8 चाहिँ यसरी हामीलाई उत्साह अनि प्रोत्साहन दिँदछ कि अन्तमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा शुद्ध छ, जे कुरा प्रिय छ, जे कुरा प्रशंसा योग्य छ, यदि केही सद्गुण र केही प्रशंसा छ भने ती कुराहरूको विचार गर। हाम्रो है थिङ्किङ, हाम्रो सोचाइ चाहिँ के कुरामा हुनु पर्दो रहेछ भन्दाखेरि यी कुराहरूले तपाईँ र मलाई स्पष्ट गरेको छ। सत्य कुरामा हुनु पर्यो, प्रशंसादायक कुरामा हुनु पर्यो, अनि आदरणीय कुरामा हुनु पर्यो, प्रेम भएको कुराहरूमा हुनु पर्यो। यी सबै प्रकारको कुराहरूमा चाहिँ तपाईँ र मेरो मनको विचारहरू चाहिँ चलिरहेको छ भनेदेखि लिएर चाहिँ शत्रुले आज तपाईँ र मेरो मनलाई छुन नजदिक आउन पनि सक्दैन। तर तपाईँ र मेरो मनमा मोस्ट अफ the time है, हामी उठेकोदेखि लिएर बेलुकासम्म कस्तो खालको विचार चल्छ होला? दिनभरि झुट, दिनभरि हल्ला, दिनभरि कम्पेरिजन, दिनभरि सबै प्रकारको विचार चल्यो भनेदेखि लिएर येशू ख्रीष्टको विजयलाई हामीले भेट्न सक्दैनौँ है। हामी उठेकोदेखि थुप्रो विचारहरू चलिरहन्छ, बेलुकासम्म नै कसैलाई थुप्रो थुप्रो चल्छ, आफ्नै चल्छ। अनि म पनि जहिले प्रयास गर्छु, प्रभु मेरो मन त तपाईँको वचन आधारित चल्नुपर्छ र मेरो मन यशाया 26:3 भने जस्तै तपाईँमा अडिएको हुनुपर्छ। मेरो मन त प्रभु आज कोलासी 3:1-2 भने जस्तै त्यो कुराहरूमा पो हुनुपर्छ। म त कहाँ देखिने, कहाँ सुनिने, कहाँ शारीरिक कुरा, कहाँ यो सबै संसारिक कुराहरूमा। अनि यदि यो कुराहरूमा हाम्रो मन छ भनेदेखि लिएर साँच्चै नै येशू ख्रीष्टले कमाउनु भएको विजय तपाईँ र मेरो लागि टाढो हुन्छ। बाइबलको वचनले भन्छ, शरीरमा मन लगाउनु मृत्यु हो, तर आत्मामा मन लगाउनु जीवन अनि शान्ति। आमेन। अनि फिलिपी 4:8 वचनले हामीलाई प्रोत्साहित गर्छ। हामी याद गरौँ, हामीमा थुप्रो नकारात्मक विचारहरू चल्छ, विगतको कुराहरू चल्छ, भोलिको कुराहरू चल्छ। अनि एउटा भनाइ पनि छ, मान्छेको मनमा चलिरहने विचारहरू चाहिँ कि पास्ट कि अतीतको विचारहरू बेसी चल्छ अरे कि भविष्यको कुराहरू चल्छ। अब तपाईँ र मलाई थाहा छ है, मेरो मनमा के चाहिँ चल्छ, भविष्यको कुरा लिएर बेसी चल्छ कि बितेको कुराहरू लिएर चल्छ। तर यो कुराबाट छुटकारा पाउनको लागि, यो कुराबाट परमेश्वरले हामीलाई अलग गर्नको लागि उहाँले हामीलाई यी उपायहरू वचनको माध्यमहरूबाट शिक्षाहरू उहाँले हामीलाई दिनुभएको छ। त्यो कुरालाई पक्रेर त्यसलाई लागू गर्यो, जीवन उतायो भनेदेखि लिएर हामी साँच्चै नै विजेता भन्दा पनि महान हामी बन्दै जानेछौँ। आमेन। हितोपदेश 4:23 पनि भन्छ, अब सक्नु सक्नु आँटेको छु म, किन यो कुरा अगाडि राख्नु चाह्यो भन्दाखेरि धेरै लडाइँ म आफै लडेर आएको छु, थुप्रो धुलाइ मैले पनि भेटेको छु। आज 2-3 घन्टा राति त म सुतिनँ पनि, मैले बिहान महसुस गर्दै थिएँ, the battle is real. कति प्रभुको वचनभित्र म अडिन खोजिरहेको थिएँ, काहीँ न काहीँ त्यो विचारले मलाई त्यो वचनबाट बाहिर निकाल्नु खोज्यो। यस्तो साह्रो चाहिँ पर्यो कि साह्रो पर्यो, पुरा साह्रो पर्यो। एलियाको कथाहरू मेरो जीवनमा रिलेट हुँदै थियो। त्यसले गर्दाखेरि यी कुरालाई सिद्ध्याउन म चाहन्छु कि ताकि यो बिउ छरिँदै गर्दा तपाईँ र मलाई पनि परमेश्वरले यस्तो लडाइँ, यस्तो हारबाट विजय दिन सकोस्। आमेन। अनि यस्तो लडाइँ लडेँ म आफै पनि। अनि मैले कोसिस गरेँ, प्रभु तपाईँको वचन त यो छ, तपाईँको वचनमा त यो भनेको छ, तपाईँको वचनले यो यो कुरा भनिरहेको छ, तर पनि किन मलाई साह्रो परिरहेको, तर पनि किन मलाई प्रभु यस्तो भावना, यस्तो विचारहरू आइरहेको, विचारको आक्रमणहरू है, विचारको आक्रमणहरू, थुप्रो विचारको आक्रमणहरू भइरह्यो। विशेष गरिकन त हामी प्रत्येक है इसाई जीवन जिउनेहरूको जीवनमा, सेवकाई गर्नेको जीवनमा, यी सबैको जीवनमा शत्रुले सबैभन्दा ठुलो प्रहार गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि एकअर्कालाई प्रार्थना, हामीले हिजो एउटा पोस्टमा फेसबुकमा पनि, सरी वाट्सएपमा पनि देख्दै थियौँ है, कस्तो प्रकारले शत्रुले आक्रमण गर्छ। त्यसले गर्दाखेरि यो वचनहरूलाई सिद्ध्याउनतर्फ लागिरहेको छु। हितोपदेश 4:23 भन्छ है, मनको रक्षा सबैभन्दा बढ्ता आफ्नो हृदयको यानि कि मनको रक्षा गर, किनभने जीवनका मूल्यहरू यसैबाट निस्कन्छन्। यो चाहिँ एकदमै महत्त्वपूर्ण है, की वर्ड्स, the battle of माइन्डको चाहिँ हामी यहाँ पाउँछौँ। आफ्नो हृदय भन्दछ, अब साइकोलोजीको भाषामा चाहिँ सबकन्सियस माइन्ड भनेर भन्दछ, तर बाइबलीय भाषाबाट हृदय भन्छ। त्यसले गर्दाखेरि आफ्नो हृदयलाई यानि आफ्नो विचार मनलाई चाहिँ जोगाउनु पर्ने कुराहरू अब याद गरौँ त, कस्तो कुराहरूदेखि हामीले जोगाउनु पर्ने रहेछ। हामीले हेर्दै गरेको कुराहरू, सुन्दै गरेको कुराहरू यति साह्रो बेसी पल्युटेड छ, करप्टेड छ, वर्ल्डली छ है, अनगडली छ। यी सबै प्रकारको कुराहरूले यदि तपाईँ र मेरो मनलाई राज्य गर्यो भनेदेखि लिएर त येशू ख्रीष्टको विजयदेखि हामी टाढो हुन्छौँ। अनि आज आफ्नो हृदयलाई जोगाउनु भनेको कुरा यहाँनिर आफ्नो मनलाई चाहिँ यी सबै प्रकारको कुराहरूबाट तपाईँ र मैले जोगाउनु पर्छ। के आज तपाईँ र मैले यो कुराहरू जोगाउनमा हामीले कोसिस गरिरहेको छौँ कि जे आयो त्यही, जे भेट्यो त्यही, जे सुन्यो त्यही, त्यो कुराले तपाईँ र मेरो जीवनलाई निर्धारण गर्छ। जीवनको मूलहरू फुटेर निस्किन्छ भन्दाखेरि हाम्रो जीवन त्यतातिर लगेर जान्छ, हाम्रो जीवनको दिशाहरू त्यतातिर बगेर जान्छ। जे कुरा हामीले बेसी सोच्छौँ, हिजोपदेश 23:7 त्यसरी भन्दछ, मान्छेले जे सोच्छ बेसी ऊ त्यस्तै भएर पनि जान्छ। त्यसले गर्दाखेरि संसारले के कुरा तपाईँ र मेरो मनमा मिडियाले, टेक्नोलोजीले, इन्टरनेटले हाल्नु खोजिरहेको छ, हामी त्यतातिरतर्फ लागेर जान्छौँ। तर तपाईँ र मेरो हातमा चाहिँ चाबी छ, तपाईँ र मेरो हातमा चाहिँ कन्ट्रोल छ। आमेन भनिदिनुहोस् न। हामीले यसलाई नियन्त्रण गर्न सक्छौँ, हामीले यसलाई सुरक्षा गर्न सक्छौँ। अनि आज जुन ठाउँमा हामी चाह्यौँ त्यस ठाउँमा हाम्रो मनलाई लगेर जान चाहन्छौँ। अनि यसै कारणले भन्दछ कलस्सी 3:2 पदमा, तिम्रो मनलाई चाहिँ त्यहाँनिर लगेर जाऊ, माथिको कुराहरूमा। यशैया 26:3 भन्छ तिम्रो मन चाहिँ परमेश्वरमा लगेर जाउँ। दाउदले भन्छ तपाईँको वचन मेरो हृदयमा राखेको छु, ताकि मेरो हृदय तपाईँको वचनमा लग्न सकौँ। अनि आजको दिन तपाईँ हामी हरेकलाई है परमेश्वरको वचनको खाँचो छ, परमेश्वरको वचन आफ्नो हृदयमा राख्नु जरुरी छ। यदि कुरा आज हाम्रो जीवनमा छैन भनेदेखि हामी कमजोर, हामी हारेको है, भित्री लडाइँबाट एकदमै चुकेको, निराश, हताश, डाउट, यी सबै प्रकारको कमजोर विश्वासीहरूबाट हामी जाँदै गरेको हुन्छौँ। तर परमेश्वरले चाहनुभएको कुरा चाहिँ हामी विजयी हो। उहाँले फिनिस्ड वर्क है, उहाँले सक्नुभएको काममा उभिएको, त्यसलाई इन्फोर्स गरेको, प्रभुको राज्य, प्रभुको मण्डली, प्रभुको विश्वासी अगाडि बढेको परमेश्वरको इच्छा। आमेन। र अब वचनको म अन्तमा आइपुगेँ, निष्कर्षमा आइपुगेँ। अब सक्यो मेरो वचन त, सक्यो वचन त, अलिक है समय पाए पनि हुन्थ्यो नि। ठिकै छ है, वचन सक्यो। अब वचन त सक्यो, त्यो चाहिँ अब अर्को पालि हुन्छ है। अब वचन त सक्यो, कतिलाई ढुक्क पनि लाग्दै होला, वा अब चाहिँ सक्यो ढुक्कै भयो भन्दैन होला त्यो है। तर हारेर चाहिँ हामी नजाउँ है, भिक्टिम माइन्डसेट लिएर चाहिँ हामी नजाउँ। तर हामी यदि फर्केर जान्छौँ भनेदेखि लिएर विजेताभन्दा पनि महान बनेर हामी जानेछौँ। आमेन भनिदिनुहोस् न, ताली बजाइदिउँ हामी परमेश्वरको लागि। अनि यहाँनिर है निष्कर्षलाई म भनिकन वचनलाई अन्त गर्दैछु। मनको लडाइँ बुझेपछि हाम्रो जिम्मेवारी भनेको येशू ख्रीष्टले दिनुभएको त्यो विजयमा स्थिर रहन र त्यसलाई आफ्नो दैनिक जीवनमा लागू गर्नु हो। येशूले क्रुसमा भन्नुभयो, अब सिद्धियो, it is finished. यूहन्ना 19:30 यसको अर्थ लडाइँ जितिसकेको छ। आमेन भनिदिनुहोस् न। हाम्रो जिम्मेवारी भनेको हरेक दिन येशूमा विजेता हुनु हो भन्ने विश्वासका साथ जिउनु हो। फाइनल वर्ड, येशू ख्रीष्टले हामीलाई यो विजय सित्तैमा, सित्तैमा, फ्री, सित्तैमा दिनुभएको छ। तर त्यो विजयलाई बचाएर राख्नु र त्यसमा हिँड्नु हाम्रो जिम्मेवारी हो। आमेन। पहिलो कोरिन्थी 15:57 यसरी भन्दछ, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। आमेन। है, मैले वचनलाई यहाँनिर सकेको छु र परमेश्वरले हामीलाई सहायता गरून्, हामीलाई मद्दत गरून्, ताकि हामी यो लडाइँभित्र हामी मण्डली जाँदै गर्दा साँच्चै नै है परमेश्वरले यी ठाउँहरूबाट तपाईँ र मेरो जीवनमा काम गरोस् र प्रभुले तपाईँ र मलाई धेरै आशिष दिएको हुन् र अझै यसरी नै परमेश्वरको वचनमा हामी लागि परौँ र साँच्चै नै हामी विजय नै हौँ अनि विजेताभन्दा पनि महान व्यक्ति बन्दै जानेछ। आमेन। हुन्छ, हामी परमेश्वरको महिमाको लागि ताली बजाउनेछौँ। यस समय अन्तमा असफलताले दिन चाहन्छु भक्तबिन्दुलाई।